पहिलो कुरा त राज संस्था के को लागि भन्ने कसैले पुष्टि गर्न सक्दैन।
भन्नाले
सडकमा आएका मान्छेहरू यस्तो सङ्ख्याले आन्दोलन हुन्छ। पूर्व राजा ज्ञानेन्द्र नै यो बेलामा चाहिँ अहिले यो बुझेर नै उहाँ आध्यात्मिक जीवन आफ्नो व्यापार सम्हालेर बस्नुभएको, व्यवस्था परिवर्तनको माग राखेको छैनौँ भनेर स्पष्टीकरण दिनु भइसक्यो होइन।
हो, प्रश्न भन्नुभयो उहाँले होइन, तिनकुने घटना के
हामी वास्तवमा राजा ल्याउने पक्षका होइनौँ, राजाले नै हामी व्यवस्था परिवर्तनको माग गरेका छैनौँ भनिसकेपछि हामीलाई चाहिँ हिन्दू राष्ट्र चाहिँ दियौँ है। हाम्रो दक्षिण साथीहरूको दक्षिणको योजनालाई पनि अलिक पुरा गरे जस्तो हुन्छ। गणतान्त्रिक हिन्दू राष्ट्र बनाउँ, यसमा सहमति गरौँ, हामी भित्र आन्दोलन गरे जस्तो गर्छौँ। अब हामीसँग नि पैसा धेरै छैन, हामी थाकिसक्यौँ, हाम्रो मुद्दा नभएको हुनाले कम्तीमा हिन्दू राष्ट्र बनाइदिएर चाहिँ हाम्रो पनि अनुहार बाँकी राखिदिनुहोस्, तपाईँ हामी सबै मिलेर गणतान्त्रिक शासन व्यवस्थालाई अगाडि लाने, तर हिन्दू राष्ट्र चाहिँ बनाउँ है भन्ने तरिकाले सम्झौता गरिसकेपछि अनि यसो नाटकीय तरिकामा कर्मकाण्डी गरेको हुनाले त्यहाँ मास धेरै नबोलाएको त्यही हो।
कर्मकाण्डी मात्रै हो त्यसो भए। अब
राजेन्द्र लिङ्गदेन राप्रपालाई गणतन्त्रमा जानलाई गणतन्त्रले निषेध कहिले गरेका छैन। अस्ति 7 गतेको कार्यक्रम उहाँहरूले त्यही गरे हो। के गरे त पहिला त धवल शमशेरलाई चाहिँ अब शेरबहादुर देउवाकोमा गुहार माग्न गए, त्यही हो गयो त।
ए पहिला गए। ए
किनभने राजेन्द्र लिङ्गदेन आफै जानुभयो, पहिला पशु शमशेरकोमा मिटिङ बसे, प्रकाश चन्द्र लोहनी राजेन्द्र लिङ्गदेन लगायत पशु शमशेरकोमा मिटिङ बसेर प्रकाश चन्द्र
ओ के भन्नाले अब हामी सडकमा विद्रोह गर्दैनौँ, आन्दोलन गर्दैनौँ भनेर हारगुहार गरे उनी।
हो गर्दैनौँ, हिन्दू राष्ट्र बनाइदेऊ, हामी गणतान्त्रिक शासन व्यवस्था मान्छौँ, हामीलाई पनि बरु राजनीतिक भागभन्डा दिनुहोस् र पहिला चाहिँ हाम्रा नेता छोडाइदिनुहोस् भनेर शेरबहादुर देउवाकोमा गएर हारगुहार गएपछि अहिले तत्कालको लागि एउटा बहाना, अब धवल शमशेरजीको चाहिँ उपचार गर्न पनि जानुपर्ने ल नि त भनेर हाजिर जवानीमा छोडे।
ए हारगुहार गर। ए ए हो
अब रविन्द्र मिश्रमाथि चाहिँ रविन्द्र मिश्र पहिलाको जस्तो बुरुक बुरुक नउफ्रिने शर्तमा बिस्तारै होइन बिस्तारै छुट्छन् नै, तर अघि भने जस्तो अब राज संस्थाको मुद्दा उचालिदिन भन्नु पऱ्यो, त्यो आन्तरिक त्यस्तो चाहिँ जेन्टलम्यान एग्रिमेन्ट हुन्छ, त्यो चुटफुट चुटफुट भद्र सहमति हो नहुने।
ए छुट्दैछन् उनी पनि। ए ए भद्र सहमति भने जस्तो, बाहिर हल्ला नहुने, भित्रभित्रै गुपचुप सहमति।
अब बरु दुर्गा प्रसाईलाई चाहिँ किन यो सम्पत्ति शुद्धिकरण भित्रै राख्नु पऱ्यो भने उनी प्रयोग भए दक्षिणबाट, दक्षिणको प्रयोग एक्सपोज भयो 15 गतेको घटना।
ए हो हो
त्यसकारण अब घटना एक्सपोज भएपछि परिचालित मान्छे जसले प्लान दियो त्यसले त दुर्गा प्रसाईलाई फ्री छोड्यो भने चाहिँ सिधाइदिन्छ, नजिर त्यस्तो छ नि त, छोड्दिनँ त्यो छोड, राजनीति छोडिदिनुहोस्।
हो हो अहिले सैनिक शासन।
यहाँ त्यत्र मान्छे मारेर आउने, हत्या गर्ने, धरोहर हत्याकाण्ड गरेर आउनेहरू त यहाँ दुनियाँ भएको छन्। हाम्रा महाकाली बेच्नेहरू हामीले प्रधानमन्त्री भनेका छौँ होइन, हामीले कोशी सम्झौता गर्ने, दुनियाँ राष्ट्रघाती सन्धि सम्झौता गर्नेलाई चाहिँ हामीले प्रधानमन्त्री मान्यौँ होइन।
ए
यहाँ चाहिँ हाम्रो नेपालको चाहिँ प्रतिकूल हुने गरेको नागरिकता विधेयक पारित गर्नेलाई चाहिँ राष्ट्रपति मान्न परिरहेछ हामीले।
ए
अनि नेपालको सुरक्षाकर्मी जसले आज नेपाल बचाएर राखेको छ, सुरक्षा कूटनीतिबाट बचेको छ, के कोही सुरक्षा निकायका प्रमुखहरू चाहिँ राष्ट्राध्यक्ष हुन किन नहुने? कि विद्या भट्टराईले के गर्न सक्नुहुन्छ क्या?
उहाँ आफै पनि शिक्षक हो नि त।
अनि के गर्न सक्नुहुन्छ त उहाँले? केपी ओलीसँग यो त राजनीतिक विषय भयो, केपी ओलीसँग उहाँले के शिक्षा विधेयक लाने बित्तिकै सङ्घीय कानुन परिवर्तन हुन्छ?
हो
यसलाई ठिक व्यक्ति पूजा गरेर काहीँ हुन्छ भनेको के?
ए
जब प्रधानमन्त्रीले सम्बोधन गर्न सक्दैन म भन्दैछु, अनि विद्या भट्टराई एकजनाले कसरी अनि उहाँलाई ठिक ठिक वा राम्रो भनेर के भनेको थियो?
हो
केपी ओलीले के भनेर मान्ने त्यहाँ?
ए भने त्यसो आफै असक्षमता हो त, अयोग्यता हो,
बजेट खोइ, राज्य संयन्त्र असक्षम भइरहेको परिणाम प्रतिफल।
त्यसको प्रतिफल। ए
त्यसकारण विद्या भण्डारीले यो झन्झटमा बेकारमा जति मन्त्री भइयो भइयो भनेर उहाँले राजीनामा दिनुभयो। यो प्रधानमन्त्रीले चाहेर पनि सक्नुहुन्न यो पुरा गर्नलाई। पहिला राष्ट्राध्यक्ष भइसकेको मान्छे, राष्ट्र प्रमुख भइसकेको मान्छे, तपाईँको पनि कोही प्रतिनिधि चाहिन्छ भने, किनभने सुधार गर्ने कुरा हो। उहाँले पनि पृथ्वी पथ किन नहुने भनेर अस्ति जिज्ञासा राख्नुभयो नि त, उहाँले पनि एउटा बाटो देखाउनु भयो, यता जाँदा हुन्छ कि क्या हो, समस्या समाधानको बाटो यो हुन्छ कि क्या हो भन्नुभयो हो नि त।
हो हो
हामी पूर्व राजा ज्ञानेन्द्रले सोचौँ ल, तपाईँको तर्फबाट एकजना दुईजना कोटा कति पर्छ होइन, मन्त्री यदि हो भने सुधार गर्ने शर्तमा दुर्गा प्रसाईको ज्यान जोगाउन भए पनि एउटा बहानामा जेलभित्रै राख्नुपर्छ के, छोडिहाले पनि विशेष सुरक्षा दिएर छोड्नुपर्ने भावनाले उहाँ प्रयोग हुनुभयो, घटना एक्सपोज भयो होइन।
ए ए
उहाँको ज्यानको सुरक्षा गर्नुपर्ने बाध्यकारी अवस्था छ, घटना घटिसकेको छ होइन। नेपालले चाहिँ आफ्नो एउटा वे लिँदै गरेको अवस्थामा राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्रको चरित्र पनि बुझेको होला, उनी व्यापारी होइन, राज्य व्यवस्था चाहिँ सम्हाल्न पनि सक्दैनन्, उनलाई कसले दिँदा दिँदैन, छिमेक राष्ट्रले पनि चाहँदैनन् भन्ने कुरा राजेन्द्र लिङ्गदेनले अहिले बुझे।
ए
तपाईँको पहिला सूर्यबहादुर थापाले बुझे, पशु शमशेरले उहिले बुझे, तपाईँको कमल थापा हाम्रो चाहिँ प्रकाश चन्द्र लोहनीहरूले उहिले बुझेर गणतन्त्र माने हो नि त उहाँहरूले होइन।
ए हो कमल थापाले पनि एकचोटि त भन्दै थियो। ए हो हो
सिङ्गापुरमा चेकअप, ब्याङ्ककमा चाहिँ फलोअप भनेको छ। फेरि के भने हो त्यो होइन, एक ठाउँमा जाँच एक ठाउँमा चाहिँ फलोअप भनेको कुरा बुझिएन।
ए हो फलो।
नेपालमा राजनीतिक परिवर्तनको चाहिँ तयारी भइरहेछ यहाँ आन्तरिक रूपमै।
ए ए आन्तरिक रूपमा।
हामीले पटक पटक भन्छौँ नि, यो संविधानले काम गर्दैन, सुधार गर्नको लागि सरकार बन्ने परिस्थितिमा सरकार पक्ष शेरबहादुर देउवालाई यो सूचना थाहा छ।
ए
त्यसकारण नेपालभित्रैबाट सुधार हुन्छ, नेपाल बलियो हुने गरेको कतै बाटो त लिँदैन भनेर चाहिँ शक्ति राष्ट्रहरूले शेरबहादुर देउवालाई कान फुक्नको लागि त्यहाँ उपचारको नाममा बोलाएको मेरो बुझाइ त्यो छ।
ए ए
गगन थापा के सुधार, गगन थापाले प्रश्न उठाउन के शर्तमा यो सरकार बनेको थियो काङ्ग्रेस र एमालेको?
हो
प्रधानमन्त्रीले के भनेका थिए संसदमा चाहिँ विश्वासको मत लिँदाखेरि?
हो
प्रश्न त्यहाँ उठाउन गगन थापा, तिमी राजनीति गर्छौ भने, होइन भने दुनियाँलाई चाहिँ यहाँ बेकुफ नबनाऊ।
हो
तिमीहरूका यस्ता खालका राजनीति यो संविधानले चल्दैन देश भनिसकेपछि नेपालको जो बनावट छ, थापाहरूलाई हिसाब किताब थाहा छ। त्यसकारण यो नचल्ने कुराको त्यो गगन थापाले के भने भन्ने कुरा होइन। त्यसकारण यो सबै सुधार गर्नको लागि आज 2072 असोज 3 मा जारी गरेको संविधान 10 वर्ष पुगिसक्यो, पुग्यो नि 10 वर्ष। अब मूल मूल कानुनहरू किन बनेन?
पुग्दैछ।
यसको एन्सर कसले दिने? गगन थापाले दिनु पर्दैन? हामीले त गर्नु खोजेको हो भने किन नगरेको? यही संविधानको ड्राफ्ट बनिरहँदा जारी गर्नुभन्दा अगाडि 2 दिन औपचारिकता पुरा गर्नलाई जनतामा लिएर आएको होइन यो संविधानलाई।
हो हो
अहिले फेरि यही संविधानलाई 3टा दल मिलेर सर्लक्क जनतामा लिएर गए भइहाल्यो नि त। 64को चुनाव जबकि विद्रोही माओवादीले शान्ति प्रक्रियामा आइसकेपछि संविधान सभाको चुनाव भयो होइन,
संविधान सभा चुनाव भयो
64मा भयो होइन, त्यसले संविधान बनायो हो, सहज त्यहाँ थियो त थिएन नि।
बनाएन। 70को। मसँग संवाद गर्नको लागि हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ। ब्रह्माण्डज्यू नमस्ते, यहाँलाई स्वागत छ।
ल धन्यवाद।
हजुर, सोमबार मात्रै शिक्षा मन्त्री विद्या भट्टराईले चाहिँ शिक्षा मन्त्रीबाट पदबाट राजीनामा दिनुभयो। यति बेला शिक्षकको आन्दोलन एक ढङ्गले भन्दा राजधानी केन्द्रित आन्दोलन 2 हप्ता 3 हप्ता नाइसकेको छ। 20, 21, 22औँ दिनमा अब भनौँ न तपाईँसँग संवाद गर्दा 21 दिन पुरा भएको छ शिक्षकहरू आन्दोलन। तर शिक्षकहरूको आन्दोलन चर्किरहेका बेला फेरि अर्कोतर्फ कक्षा 12 को परीक्षा पनि नजिकिँदैछ। यति बेला नै शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने कारण, त्यो बाध्यता किन आइलाग्यो होला, के लाग्छ यहाँलाई?
अनि होला नेपालको राजनीतिक अवस्था अब एक गन्जागोल छ, यहाँ के हुन्छ भन्न सकिन्न।
हो हो हो
यहाँ रातारात जे भए पनि रातारात हुने देश हो यो।
हो हो हो।
अब सङ्घीय सरकारको मन्त्रीले राजीनामा दिनु भनेको सम्भवतः अब सरकार फेरिने सङ्केत उहाँले पहिले पाउनु भएर पनि हुनसक्छ,
ए सरकारै फेरिन सक्ने पनि यो वातावरण बन्दै हुनसक्छ।
त्यो हुनसक्छ होइन। अर्को अब शिक्षकहरूको आन्दोलनै अब यो कस्तो, यो शिक्षकहरूको आन्दोलनै यो कुन प्रकारको मैले देखिरहेको छु भने यो कुनै उहाँहरूको माग होइन। अहिले यो शिक्षकहरूको नयाँ माग केही पनि छैन।
हो
पहिलाका तीन तीनजना प्रधानमन्त्री, केपी ओलीले नै, शेरबहादुर देउवाले नै, प्रचण्ड प्रधानमन्त्री भएकै बेला
ए हो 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 सहमति भएको विषय।
गिरिराजमणि पोखरेल शिक्षा मन्त्री होइन, तपाईँको अर्को देवेन्द्र पौडेल हुनुहुन्थ्यो है, अर्को अशोक राई पनि हुनुहुन्थ्यो।
हो हो हो
त्यो बेलामा सम्झौता गरेपछि त्यो सम्झौता अनुसारको चाहिँ कार्यान्वयनमा नगएपछि, ऐन नल्याएपछि शिक्षकहरूले आन्दोलन गर्नुभयो।
हो हो
अब यही बेलामा आन्दोलन, अब राजावादीहरूको आन्दोलन नि चर्किनु, हिन्दू र मुस्लिमको द्वन्द्व पनि चर्काइनु होइन, अब यसमै फेरि निजामती कर्मचारीहरूको नि आन्दोलन थपिनु, यो भनेको चाहिँ सरकार परिवर्तन गर्ने उद्देश्यका साथमा चाहिँ शिक्षकहरूको आन्दोलनलाई राजनीतिक आन्दोलन भन्छु मैले चाहिँ त्यो देखिरहेको छु होइन।
हो द्वन्द्व पनि हो वीरगन्जतिर। ए हो होइन, सोमबार पनि एकजना अभिभावक तपाईँले घुसपेट भनेर पनि भने कतिपयले, ए मेरा बालबच्चा सरकारी स्कुल पढ्छन्, शिक्षकहरूले यसरी आन्दोलन गरेर रमिता देखाउन मिल्छ, हाम्रो बच्चाहरूको भविष्य हेर्नु पर्दैन भनेर उनी त्यहाँ नोकझोक गर्दै थिए, शिक्षकहरूको कुटाइ नै खायो भन्ने कुराहरू पनि आयो। यो ढङ्गले यो आन्दोलन हिंसात्मक बन्ने जस्तो पनि देखिया छ होइन?
त्यो चाहिँ यस हिंसात्मक त अब शिक्षकहरूले के गर्लान् र, तर शिक्षकहरूको मास नै पुग्छ नि त।
ए सकभर गर्दैनन् उनीहरूले,
उहाँहरूको झन्डै 4 लाखको सङ्ख्यामा शिक्षकहरू हुनुहुन्छ उहाँहरू होइन, भनेपछि भोलि यसले अस्तव्यस्त बनाउन सक्छ, यो सरकार चलै नसक्ने स्थिति चाहिँ यिनीहरूले बनाउन सक्छन्।
पचासौँ हजार त आइसकेका छन् उनीहरू। हो
त्यसकारण अब पर्सिको 12को जाँच पनि उहाँहरूले चाहिँ अब भद्र अवज्ञा गरे जस्तो बुझिन्छ शिक्षकहरूले।
निजामती कर्मचारी खटाएर पनि सञ्चालन गर्ने भन्ने कुरा आएको छ सरकार।
ठिक छ, त्यो भने त्यो राज्य त्यसरी चलाउने होइन नि त, चल्दैन नि होइन, होला जाँच त चल्दैन।
हो,
त्यसकारण यो चाहिँ समग्रतामा सरकारको मोर्चा फेर्नेसँग चाहिँ मैले बुझिरहेको हो।
त्यो त एउटा पाटो भयो होला। तर यहीँनिर अब जस्तो यो शिक्षा मन्त्री विद्या भट्टराई आफै चाहिँ अब भन्नाले यो शिक्षकहरूको मागप्रति संवेदनशील भएको, अब मन्त्री परिषदको प्रस्ताव लाने, अब भनौँ न विभागीय मन्त्रीले नै लाने कुरा हो, त्यो लान खोज्दा पनि केपी ओलीले चाहिँ असहयोग गरेको, लान अस्वीकार गरेको भन्नाले शिक्षकहरूको मागप्रति चाहिँ प्रधानमन्त्री चाहिँ अलि सकारात्मक नभएको भन्ने कुराहरू आयो। यो हिसाबले उहाँको राजीनामा अर्को बाध्यता पनि हुनसक्छ, सरकार फेरि नै अर्को एङ्गल होला, तर यहाँनिर उहाँको बाध्यता पनि हुनसक्छ कि अथवा के होला कि उहाँ आफै असक्षम र अकर्मण्य भएर राजीनामा दिनु?
अब यो त यस्तो भयो होइन, त्यस्तो नलियो, बिचरा एकजना महिला हुनुहुन्छ, मन्त्री हुनुभएको छ। यो सबभन्दा मेजर पार्ट त हामीले कहाँबाट बुझ्नु पर्यो, यो संविधानले चल्दैन के देश, यो संविधानको उपज हो नि त्यो विधेयक पनि। अनि कसरी पास हुन्छ शिक्षा विधेयक?
हो
पहिलाका ती तिनजना अघि मैले भनेको प्रधानमन्त्रीहरू तिन तिनजना शिक्षा मन्त्रीले सम्झौता गरेर कार्यान्वयन हुन नसक्नु भनेको यो संविधान हो
ए हो, होइन माध्यमिक तहमा त निःशुल्क शिक्षा भनेको छ, तर निःशुल्क शिक्षा कार्यान्वयन हुन सकेको छैन।
होइन? हुँदैन कि राष्ट्र उत्पादनमा छ, राष्ट्रले आर्थिक धान्छ, शिक्षकहरूलाई चाहिँ ह्यान्डसेक दिएर बिदा गर्नलाई भ्याउँछ, अनि फेरि लो क्वालिटीको शिक्षकले पढाइरहन त्यो दिन पनि हुँदैन, शिक्षकहरूलाई त फेर्न पर्यो, फेर्नको लागि शिक्षकहरूलाई खाली हात बिदा गर्ने कुरा पनि भएन, बाध्यात्मक छ के समस्या नि
अनि 30 अर्ब ऋण लाग्यो। हो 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 भन्नाले शिक्षकहरू माग त्यति सम्बोधन योग्य होइन तपाईँको विचारमा?
होइन। म यो त्यस्तो नभनौँ न, विद्या भट्टराईले के गर्न सक्नुहुन्छ क्या?
ए उहाँ आफै पनि शिक्षक हो नि त।
अनि के गर्न सक्नुहुन्छ त उहाँले? केपी ओलीसँग यो त राजनीतिक विषय भयो, केपी ओलीसँग उहाँले के शिक्षा विधेयक लाने बित्तिकै सङ्घीय कानुन परिवर्तन हुन्छ?
हो।
अनि विद्या भट्टराईले के गर्ने त्यहाँ? केपी ओलीले के भनेर मान्ने त्यहाँ?
ए भने त्यसो आफै असक्षमता हो त, अयोग्यता हो,
बजेट खोइ, राज्य संयन्त्र असक्षम भइरहेको परिणाम प्रतिफल।
त्यसको प्रतिफल। ए
त्यसकारण विद्या भण्डारीले यो झन्झटमा बेकारमा जति मन्त्री भइयो भइयो भनेर उहाँले राजीनामा दिनुभयो। यो प्रधानमन्त्रीले चाहेर पनि सक्नुहुन्न यो पुरा गर्नलाई।
अब अहिले पहिला चाहिँ शिक्षा मन्त्री नालायक शिक्षा मन्त्री राजीनामा दिए भन्ने शिक्षकहरू अहिले चाहिँ उहाँ त आशा लाग्दा मान्छे हुनुहुन्थ्यो, के गर्ने खालको मान्छे हुनुहुन्थ्यो भनेर पनि फेरि त्यहीबाट प्रतिक्रिया आएको छ। यो के हो नेपालमा चाहिँ जीवित हुँदा कसैले केही नभन्ने अनि मरेपछि चाहिँ सबैले जय जयकार गर्ने परिपाटीकै यो अर्को स्वरूप हो कि?
यो होइन, यो सबै हामीले यहाँ व्यक्ति पूजा गर्नलाई सिकाएको छौँ। हेर्नुहोस्, बडा हामीलाई रिस उठ्छ भन्यो भने होइन, हामी राजनीतिक मान्छे कतिपय तपाईँले के बोल्या के भने भन्छन्, कति नै हामीलाई चाहिँ समर्थन गरेको जस्तो।
ए अँ हो
संविधान गलत छ पनि थाहा छ, कानुन बन्न सक्दैन पनि थाहा छ, अनि कानुन बदल्नलाई हामीलाई सहयोग पनि नगर्ने, हाम्रो पार्टी नेपालको मुद्दामा चाहिँ साथ नदिने, अनि एउटै मान्छेलाई ठिक व्यक्ति पूजा गरेर कहीँ हुन्छ भनेको के?
हजुर ए हो ए छ
जब प्रधानमन्त्रीले सम्बोधन गर्न सक्दैन म भन्दैछु, अनि विद्या भट्टराई एकजनाले कसरी अनि उहाँलाई ठिक ठिक वा राम्रो भनेर के भनेको थियो?
हो ए सिस्टम, आम सिस्टममै सुधार गर्नु आवश्यक छ होइन?
शिक्षकहरूको
त्यसो भए प्रणालीदेखि लिएर
हो राष्ट्रिय शिक्षा नीति चाहियो सबभन्दा पहिला।
हो ए
राष्ट्रिय शिक्षा नीति बनाउनको लागि शिक्षकहरूले कहाँ माग राखे? हाम्रो राष्ट्रिय शिक्षा भनेको विद्यानाथ कोइरालाहरू हुनुहुन्छ त, उहाँहरूले आवाज उठाउनु भएको छ त।
हो
यो शिक्षा बुर्जुवा शिक्षा किन भन्यौँ भन्दा यो बुर्जुवा होइन है, कम्तीमा 5 कक्षासम्म चाहिँ हामीले प्राविधिक शिक्षाको रूपमा विकास गर्न सक्छौँ, अथवा अहिलेको शिक्षा ऐनमै हामीले लिएर आएर 50% चाहिँ हामीले प्राविधिक विश्वविद्यालय के अरे प्राविधिक शिक्षालय मार्फत प्राविधिक विश्वविद्यालय चाहियो नि, प्राविधिक विश्वविद्यालय अहिले छैन।
हो
अनि यो माग भनेको त राष्ट्र सुधार गर्ने, रोजगार सिर्जना गर्ने शिक्षा भनेको त प्राविधिक शिक्षा होला नि त।
हो
यो भनेको राष्ट्रिय शिक्षा हो नि, राष्ट्रिय शिक्षा नीति हो नि।
हो हो
राष्ट्रिय शिक्षा नीतिको माग अहिले उनीहरूले त अहिले अब उनीहरू शिक्षकहरूको सिधै विरोध गर्न पनि सकिँदैन, फेरि समस्या नभएको होइन नि।
हो हो
तपाईँको विद्यालय सहायकको दरबन्दी छैन, दरबन्दी दिन्छौँ भने पहिला दिया छैन अहिलेसम्म होइन।
हो हो ए
तपाईँको चाहिँ विद्यालय आधारभूत शिक्षकहरू ECD जो भनिन्छ उहाँहरूको सङ्ख्या पनि त्यत्तिकै रहेछ, उनीहरूको दरबन्दी छैन होइन।
हो हो यहाँ त राहत शिक्षक छ, करार शिक्षक छ, अस्थायी शिक्षक छ,
अनि राहत करार यो अब म्यानेजमेन्ट कस्तो भएको थियो पहिला एडिबीले, सुन्नु न, यहाँ एडिबीले विदेशीले अनुदान दिएर स्कुलहरू चलिरहेको थियो, अनि अनुदान बन्द हुने बित्तिकै अनि नेपालमा पैसा फल्ने बोर्ड त छैन।
18 प्रकारका शिक्षक रहेछन् यो देशमा। हो ए
समस्या यस्तो छ नि त, यो राष्ट्रिय समस्या हो क्या। यो बेलामा चाहिँ शिक्षकहरूले खोचे थाप्नु भएको छ, त्यसकारण यहाँ दुवै अब राज्यले चाहेर पनि गर
भन्नाले के त सरकारले आश्वासनकै भरमा, सरकारले दिए आश्वासनकै भरमा अब योभन्दा अगाडि पनि शिक्षकहरूलाई एक ढङ्गले धोका नै भएको स्थिति हो। 2080मा पनि अब चुनाव भन्नाले एक ढङ्गले सहमति नै भयो, तर कानुन नभयो भनेर शिक्षकहरू अब त विद्यालय शिक्षा ऐन जारी नभएसम्म बरु त्यो झोलामै बोकेर जाने अथवा भनौँ न संसदले त्यो पारित गरेर त्यो जारी नभएसम्म हामी छोड्दैनौँ, आन्दोलन रोक्दैनौँ भन्नुभएको छ। त्यो हिसाबले अब सरकारले तपाईँले भने जस्तै अघि सरकारले चाहिँ आश्वासन दिएकै भएर उनीहरू त्यसो भए पठन पाठनतिर लाग्नुपर्ने हो।
होइन। यहाँ प्रधानमन्त्रीले भन्नुभएको जस्तो नि शिक्षा ऐन तपाईँको त्यो उहाँहरूले चाहिँ त्यत्रो मास लिएर आएर जुलुस गर्न पर्दैन भन्नुको अर्थ यो सबैले बुझ्नुपर्ने। प्रधानमन्त्रीले एक हिसाबले भनेको ठिक हो। देश यत्रो आन्दोलनमा छ, आफै प्रतिगामी तत्त्वहरूले चाहिँ आन्दोलन गरे छन्।
हो।
15 गते दुईजनाको चाहिँ क्षति भइसक्यो होइन, स्थिति त्यतातिर छ।
हो हो हो।
अब पहिला सहजीकरण हुँदा त शिक्षकहरूको माग सम्बोधन भएन भने शिक्षा सुधारको समग्रमा शिक्षकको माग भन्दा नि शिक्षा सुधार भनौँ न हामीले, भएन भने अब यो नहुने कुरा पुरा हुन्छ कसरी त? पाएसम्म त यसपालि कर्मचारीले उसो भए के आन्दोलन गरे हुन्छ, पर्सि जेठ 15मा चाहिँ बजेट हाम्रो तलब जसरी पनि बढ्नुपर्छ भनेर आन्दोलन गरे भयो, गरे त भयो नि,
ए व्यवहारिकता नि हेर्नु पऱ्यो नि होइन?
व्यवहारिकता हेर्नु परेन। त्यसकारण सबभन्दा पहिला त सङ्कट कहाँ छ, त्यो सङ्कट हल गर्नलाई लाग्नुपर्ने ठाउँमा यो अनावश्यक आन्दोलन मात्र गरेर हुँदैन हो।
ए
त्यहाँ इसिडी शिक्षकहरूको दरबन्दी चाहिन्छ।
नो
अब मैले भनेको संविधान संशोधन नगरिकन हुँदैन। अब अहिले कार्यान्वयनमा लिएर जाउँ, पैसा चाहिन्छ।
हो
अब राज्यले अहिले तलब खुवाउन नसकेर चाहिँ लोन लिएर दिएको दिइ छ भने अनि के नेपाल राष्ट्रलाई हामीलाई चाहिँ जसरी हुन्छ पैसा दे, सेवा सुविधा दे, हामीलाई गोल्डन ह्यान्डसेक they, हामी घर जान्छौँ भनेर भन्न त पाइयो।
ए
राज्यले चाहिँ त्यो व्यवस्थापन गर्न सकेका छैन
तर अरू निजामती भन्दा शिक्षक पनि एक ढङ्गले अब सरकारी मातहतमै चलेको कर्मचारी भएको हिसाबले उहाँहरूलाई चाहिँ अलिकति विभेद गरियो। निजामतीको त्यत्रो सेवा सुविधा हुन्छ, हामीले त 25-30 हजारमै 35-40 हजारमै सीमित गरिएको छ भन्ने उहाँहरूको माग छ नि।
होइन।
महावि दरबन्दीको 35-40 हजार 45 हजारभन्दा तलब छैन भन्नु।
यस्तो भनौँ न, तुलना गरेर हेरौँ जनकजी, शिक्षकहरूको कम्तीमा पनि थोरै भए नि पैसा त आइरहेछ।
हो
यहाँ आफ्नो बारीमा चाहिँ साग लगाएर जीवन गुजारा गर्ने चाहिँ किसानहरूको जीवन छैन यहाँ। हेर्नुहोस्, त्यो शिक्षकहरूलाई खाना दिने त त्यो खाद्यान्न उत्पादन गर्ने, कृषि उपज उत्पादन गर्ने किसानको हालत के छ?
हो हो
उनीहरूलाई पैसा कसले दिन्छ?
उनीहरूकोमा
यिनीहरूलाई भएको पैसाले नै पुगेन भनेर आन्दोलन नगर त भन्न मिलेन। अघि भनेको व्यवहार त वस्तुगत अवस्था हेर्नु पर्यो के। त्यसो त हामीलाई के शिक्षकको तलब त सरदर 1 लाख भए राम्रो नि। नेपाल प्रहरीको 24 घन्टामा चाहिँ 18 घन्टा ड्युटी गर्छन्। नेपाल प्रहरी, नेपाली सेना, सुरक्षा निकायको तलब 1 लाखसम्म भए राम्रो नि त,
24-25 हजार छ, 26 हजार छ होइन जवानको।
होइन? छैन। तपाईँहरू मिडियाकर्मीका साथीहरू हुनुहुन्छ, तपाईँले दुनियाँ दुःख गरेर चाहिँ यसो गुजारा गर्ने, योभन्दा अलि धेरै पैसा आइदिए हुन्थ्यो भन्ने चाहिँ यो चाहना हो नि। त्यही कारण अवस्था हेर्नु पऱ्यो क्या। यहाँ तपाईँको चाहिँ रोग लाएर उपचार गर्न नसकिसकेपछि मान्छे आत्महत्या गर्नु परेको छ।
हो
अस्पतालबाट चाहिँ कौशीबाट हाम फालेर मरेको त्यत्रो घटनाहरू हामीले देखाएको छौँ, छैन? यो राज्य व्यवस्थापनको समस्या हो, यसलाई राजनीतिक रूपले हल नगरिकन हुन्न। अब समस्या के भयो? राजनीतिक रूपले हल गर्ने कसले? केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, आफै सक्नु भएको छैन। ऊ इन्डियाले चाहिँ कसरी हुन्छ हटाउने भनेर हरदम ऊ दुर्गा प्रसाईलाई चाहिँ प्रयोग गरे गरे अहिले जेलमा लगेर हालिदियो। राप्रपालाई प्रयोग गरे गरे रविन्द्र मिश्रलाई पनि भित्र हालिदियो। विभिन्न अभियान कर्मीहरू लगायत सबैलाई हालिदिएको छ होइन।
ए उनीहरू प्रयोग नै भयो हुन् होइन हेर्दाखेरि।
त्यसकारण यहाँ हाम्रो चाहिँ दक्षिण छिमेकीले खेल्ने त्यत्तिकै, आन्तरिक रूपबाट खेल्ने कि त्यत्तिकै, यहाँ त मानव भरिपूर्ण छ, भागवण्डामा नमिले जस्तो त होइन कि हामीसँग छैन नि त। हाम्रो एक किसिमले चाहिँ देश ग्रे लिस्टमा परिसक्यो।
ए ए
अब यसलाई सुधार गर्ने कसरी?
भन्नाले यो कुरा चाहिँ शिक्षकहरूले बुझ्नु जरुरी छ होइन।
अहिले तत्काललाई बुझ्न जरुरी छ।
तर राहत शिक्षक भन्ने तर अब 2-4 महिनापछि काम गर्यो, कोही कोहीको अब त्यत्तिकै जागिर जाने, कोही चाहिँ 15-20 वर्षसम्म सेवा गर्यो तर अब सामान्य तलबकै भएर काम गरिराख्दा राख्दै अनि त्यसपछि उसको जिन्दगी चाहिँ त्यही विद्यालयमा गयो, तर बाँकी जिन्दगी त अब फेरि हेर्नुहोस् त गाह्रो हुन्छ नि त।
त्यही त भनेको यो
उहाँहरूको बारेमा यो व्यवहारिक पाटो उहाँहरूको दुःख पनि बुझ्नु त पर्ला नि त।
होइन, शिक्षकहरूको समस्या नभए होइन कि पहिला, अहिले पो राम्रो सबैले शिक्षा पाए, राम्रो शिक्षकहरू उत्पादन भए होइन। शिक्षा सेवा पास गरेकाहरू त तुलनात्मक रूपमा पहिलाको भन्दा निकै राम्रा छन् नि त। अब पहिला त तपाईँको आफूले 5 कक्षा पढेपछि 5 कक्षासम्मकोलाई पढाएको पनि त हो नि। त्यस्ता शिक्षकहरू दुःख गरेर आए, जीवन त्यही जे जाने छ जति सिकाएको छ आफूले उनीहरूले चाहिँ सिकाए।
उनीहरू पीडित छन्।
हो
यो त्यो ठाउँको चाहिँ आवश्यकताले त्यो माग गर्यो क्या। जस्तो मेरै रामेछापको चाहिँ सैलुङ क्षेत्रमा छ त्यस्तै, हाम्रै साथीभाइहरू थिए त्यस्तै होइन।
हो
मेरै गाउँमा चाहिँ मेरो नाताले मामा पर्ने हुनुहुन्छ एकजना, शिवरण बोहरा भन्ने हुनुहुन्थ्यो। उहाँ अहिले एकदम किसान हो।
ए
उहाँले चाहिँ पढाउनु हो, 3 कक्षासम्म पहिला पढाउनुहुन्थ्यो।
हो
त्यो आवश्यकता छैन त पढाउने मान्छे कहाँबाट ल्याउने?
ए
बिचमा तपाईँको एकपल्ट हेर्नुहोस्, गाउँमा अङ्ग्रेजी, आधुनिक शिक्षाको नाममा अङ्ग्रेजी जान्नु पऱ्यो होइन। तपाईँको भुटानी शरणार्थीहरू झापामा उनीहरू अङ्ग्रेजी बोल्न जान्ने रहेछन्, उनीहरूले चाहिँ हाम्रो पहाडमा गएर पढाए महिनाको 4-5 हजार 10 हजारसम्म। त्यो सबै स्कुलले व्यवस्थापन सक्ने स्कुलले गर्यो। त्यसकारण हाम्रा यी राज शिक्षक करार शिक्षकहरूलाई व्यवस्थापन गर्नुपर्छ। तर अहिले नै राष्ट्र सङ्कट परेको बेलामा यो सम्भव नहुने कुरा भयो के।
होइन, प्रधानमन्त्रीले हेर्नुहोस् त, अब जम्मा 48% उत्तीर्ण गराउने अनि तलब सुविधा बढाएर मात्रै के गर्ने?
अब
यस्ता शिक्षकहरूको किन बढाउनु पर्यो? के 48% 52%लाई फेल गराउन भन्दै हुनुहुन्थ्यो, के भन्नु हुनुहुन्थ्यो?
त्यसो भए शिक्षा यसो गर न,
एउटा होइन, एउटा प्रधानमन्त्री सरकार प्रमुख भएर यो ढङ्गको तर्क गर्न मिल्छ?
होइन त्यो शिक्षा नियमावली लिएर आउन त। शिक्षकको मापदण्ड भनेको तिमीहरूले 51% पास नगरेकन तलब खान पाउँदैनौ भनेर नियमावली लिएर आइदियो नि त,
त्यो त जबरजस्ती त्यत्तिकै पनि पास गराउने, फेरि फेरि त्यो अर्को अराजकता
होइन? होइन, यो भनेको राज्य चलाउने सिस्टम होइन भनिरहेको त्यहाँ हो क्या।
त्यो पनि।
प्रधानमन्त्रीले भन्न नहुने, अब हामीले नै अब प्रधानमन्त्री नै अब असक्षम पाएका छौँ त, अब गर्ने के त? प्रधानमन्त्री नै असक्षम पाएको। त्यसो भए प्रधानमन्त्री पहिलाका तिनटै प्रधानमन्त्रीलाई चाहिँ अहिलेको त एकजना पहिलाकै अब सम्झौता गर्ने केपी ओली लागू किन नगरेको? उहाँले के आन्सर दिनुहुन्छ? सम्झौता किन गरेको, लागू किन नगरेको? अहिले प्रचण्डले चाहिँ अहिलेको शिक्षक आन्दोलनलाई सहमति दिनुभएको छ। तपाईँ प्रधानमन्त्री हुँदा सम्झौता गरेको कुरा देवेन्द्र पौडेल माओवादीको चाहिँ शिक्षक हुनुहुन्थ्यो, के अरे शिक्षा मन्त्री हुनुहुन्थ्यो, किन पुरा नगरेको त?
ए
आन्सर किन दिनु पर्दैन यिनीहरूले? यिनीहरूले यस्ता एन्सर दिनु पर्दैन। बेमानहरू के बेमानहरू,
होइन, हिजो फेरि एमाले प्रतिपक्षमा हुँदाखेरि शिक्षकहरूको साथमा हामी छौँ भन्थ्यो, फेरि
त्यही त भने बेमानहरूलाई हामीले नेता मान्ने अनि उनीहरूको एन्सर चाहिँ हामीले दिनुपर्ने के। यहाँ हाम्रो सत्ताले हाम्रो पार्टी नेपाललाई सत्ता सुम्प नि त,
समय र परिस्थिति अनुसार त्यो ताक परे तिहारी नत्र गोदामी भने जस्तो होइन।
अनि हामी एक एक हल गरिदिन्छ। दलालहरूलाई चुनावमा जिताएर चाहिँ पदमा पुर्याउने, लाज शर्म केही घृणा छैन। अनि अहिले चाहिँ हाम्रो माग पुरा हुन्छ भनेर दुइटैको हुँदैन।
हुँदैन होइन?
अनि शिक्षकहरू राजनीति नियुक्ति खाने शिक्षकहरू होइन।
हो, धेरै जसो त राजनीति अहिले पनि यहाँ त्यहाँ नेपाल शिक्षक महासङ्घको आवरणमा सबै दलका सङ्गठनका शिक्षकहरू नै होलान् प्रायः
अनि हो, अनि त्यो घुर्की देखाएको
होइन। फेरि उहाँहरूलाई बाध्यता के छ भने नि ब्रह्माण्डज्यू, राजनीति नियुक्तिमा का आधारमा अथवा आफ्नो पोलिटिकल आस्था कता हो त्यो झुकाव नराखिकन फेरि उहाँहरूले त नियुक्ति नै नपाउने सम्भावना रहन्छ। उहाँहरूले त स्वतन्त्र भयो भने त त्यो जागिरै खान नसक्ने स्थिति पनि त छ नि त, त्यो पनि त विकृति हो नि फेरि।
त्यही त भने, त्यही त भने त सबै पहिलाको आवश्यकता त्यस्तै थियो, भयो सिद्धियो।
हो
अब व्यवस्थापन गर्नु पऱ्यो नि त। शिक्षामा हामीले चाहिँ गुणस्तर रूपमा विकास गर्ने हो भने त विषयगत शिक्षकहरू निकाल्नु पऱ्यो होइन।
हो
शिक्षा सेवा आयोग पास गरेकाहरूलाई दूर दराजमा चाहिँ जो पाए त्यही जाँदैन होइन।
होइन, समय समयमा परीक्षाको व्यवस्था त हुनु पर्यो फेरि।
समय समयमा परीक्षाको व्यवस्थापन हुनु पऱ्यो। दूर दराजमा जानेलाई चाहिँ भत्ता त्यही अनुसारको अलिक बढी हुनु पऱ्यो।
हो
यो सबै त मिलाउनु पऱ्यो नि। अब अघि मैले भने राज्य आफै चल्न सकिरहेको छैन, संविधानै कार्यान्वयन हुन सकिरहेको छैन। 72मा जारी गरेको संविधान अहिलेसम्म कार्यान्वयन नहुनु भनेको त्यो संविधान अनुसारको कानुन बनाउन त सकेका छैन भने अनि त्यो अन्तर्गत हुने चाहिँ अनि शिक्षकहरूको माग चाहिँ कहाँ समस्या समाधान हुन्छ, श्रमिकहरूको माग कहाँ समस्या समाधान हुन्छ?
होइन, सञ्चार तथा सूचना प्रविधि मन्त्री सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले त तपाईँले भने चाहिँ यस्तो सङ्कटको कालको विषयमा र प्रतिगामीहरूले टाउको उठाउँदा अनि के शिक्षकहरू यसरी रमिता देखाउनु मिल्छ, के राजा ल्याउन चाहेको शिक्षकहरूले भन्दै हुनुहुन्थ्यो, त्यसो भन्न मिल्छ?
त्यो एउटा मिल्छ मिल्छ नि,
ए
त्यो त हो नि त। फेरि
राजावादीले नै सहयोग पुग्या हो यो आन्दोलन?
राजावादी यो दलहरूप्रतिको चाहिँ अलिक वितृष्णा भयो भने उनीहरू के राजाले चाहिँ अब राजाले सम्बोधन गरिदिन्छु भोलि राजा आउने परिस्थिति भयो भने गर्ला नि, किनभने आफूले सेवा पाउनु त हो मुख्य कुरो। मान्छे सबै अवसरवादी भइहाल्छ नि, सबै शिक्षकहरू राजावादी बन्न पनि सक्छ।
हो
ल राजा बन्छु भन्नेले राजा आयो भने म 1 लाख रुपियाँ तलब बढाइदिन्छु ल भन्नु नि त, के गर्छन् अनि हेरौँ न, हेरौँ न, लाग्दैन नि।
ए सब लाग्छ नि।
यो पैसाको लागि दुनियाँ गरे यिनीहरूले पैसाको लागि पार्टीको सदस्यता किन लिएको? त्यो आफ्नो जागिर बचाउनको लागि, जागिर खानको लागि। हैसियत छ एउटा, शिक्षकको जागिर भएपछि के भयो?
पैसा पनि आएर पढाए जस्तो गर्यो, विद्यार्थी निकाल्न पर्दैन,
फेरि थाहै भएपछि त अझै बलियो हुन्छ होइन, जो पाए त्यसले
अनि भुर्क्याउने यिनीहरू होइनन् होइन। यहाँ राम्रा गुणस्तरका शिक्षक त सीमित
होइन। सभामुखले के भन्नुभयो भने अब यो बजेट अधिवेशन 12 गतेबाट बोलाइदिएछ संसदको, अब यो बर्खे अधिवेशन भनौँ, यसमा चाहिँ विद्यालय शिक्षा ऐन जारी गर्ने समय नै छैन, संसदमा छलफल गर्ने समय नै छैन भन्नुभयो।
हो त,
अनि समस्याको बारेमा चाहिँ समय नै छैन भनेर उहाँ चाहिँ पन्छिन मिल्छ त?
मिल्छ। त्यो त उहाँ सभामुख हुनुभन्दा पहिल्यै त्यत्रो समयदेखि चाहिँ शिक्षा विधेयक किन पेस नगरे त उसो भए भने क्या।
यसो
यहाँ राजा काम छोडी कामको दिवाली हुँदैन के, राजाको काम बाँकी छ। राजाको काम भनेको यो संविधान अनुसार सङ्घीय कानुनै बनाउनु बाँकी छ।
तपाईँले अघि हाम्रो पार्टी नेपाल भनिराख्नुभयो, हाम्रो पार्टी नेपालले चाहिँ विद्यालय शिक्षा ऐन लगायत अन्य कुरामा के स्पष्ट धारणा छ जसले गर्दा उहाँहरूको माग सम्बोधन हुन सक्छ?
उहाँहरूका माग अहिलेलाई यस्तो हो, उहाँहरूको माग भनेको सबभन्दा पहिला राष्ट्रिय शिक्षा नीति बनाउनुपर्छ, सबभन्दा पहिलो कुरा है।
ए पहिलो कुरा। ओहो
शिक्षकहरूको विज्ञहरू हुनुहुन्छ नि, विद्यानाथ कोइरालाहरू जस्ता चाहिँ अरू थुप्रै हुनुहुन्छ, त्यस्ता विज्ञहरूको एउटा समूह बनाएर राष्ट्रिय शिक्षा नीति बनाउनुपर्छ पहिलो।
हो हो
अब त्यसको आधारमा अब क्वालिटी नपुग्ने शिक्षकहरू जो हुनुहुन्छ अहिलेसम्म दुःख गरेको आधारमा एउटा छानबिन गरेर उनीहरू को कोले कति कति वर्ष दुःख गर्नुभयो, चाहे करार होस् चाहे रातमा होस् होइन, उहाँहरूलाई चाहिँ हामीले आर्थिक प्याकेज सहितको बिदा गरिदिनुपर्छ र होइन एकमुष्ट।
हो, एकमुष्ट अनुदान दिने होइन?
अब राज्यसँग पैसा त्यो छ भने एकमुष्ट दिने, नभए किस्ताबन्दीमा दिने गरी व्यवस्थापन गर्नुपर्छ।
हो हो
अर्को अब जो गुणस्तरको शिक्षकहरू हामीले नियुक्त गर्छौँ नि, गुणस्तरको शिक्षकहरू जस्तो काठमाडौँमा उहाँहरूले जो शिक्षकहरू यदि जाँच पास गर्नुभयो भने भोलि काठमाडौँका क्वालिटीका शिक्षकहरूलाई हामीले कर्णालीमा नि पठाउनु पर्यो।
हो
त्यो कर्णालीमा चाहिँ हामीले विकास गर्नु छ नि त शिक्षाको।
हो
अब काठमाडौँको मान्छे त काठमाडौँको सुविधा छोडेर कर्णाली त जाँदैन।
हो
अब काठमाडौँको मान्छे कर्णाली जाँदा त त्यो कर्णालीमा चाहिँ काठमाडौँको मान्छे जाँदाखेरि विशेष सेवा दिनु पऱ्यो नि त, भने विशेष भत्ताको व्यवस्था गर्नु पऱ्यो।
हो
त्यो व्यवस्था हुनु पऱ्यो। अबको शिक्षा ऐनले त्यसरी चाहिँ व्यवस्थापन गर्नु पऱ्यो क्या। जस्तो निजामती कर्मचारी दुर्गम क्षेत्रमा बसिसकेपछि उसको पद बढुवा हुनु छ, शिक्षकहरूको चाहिँ यसरी व्यवस्थापन गर्नु पऱ्यो।
हो।
र तपाईँको सामुदायिक विद्यालयलाई चाहिँ निजी जस्तो चाहिँ अगाडि बढाउनु पऱ्यो। निजी विद्यालयहरू चाहिँ आज किन अगाडि भयो, प्राइभेट भन्दा त त्यही हो, समस्या छैन। हाई क्वालिटीका शिक्षकहरू चाहिँ उहाँहरूले लिनुहुन्छ।
मान्छे राष्ट्रिय शिक्षा नीति बनाउनु पऱ्यो, त्यही अनुसार अगाडि बढ्नु पऱ्यो, नत्र भने अहिलेको जे जस्तो मागहरू आएको छ यसले हल्का ढङ्गले यसरी चाहिँ समाधान हुँदैन।
राष्ट्रिय शिक्षा नभए अनि यो माग यो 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 हलो अड्काउने गोरु
शिक्षकले जसरी भनेको छ त्यो अनुसार माग पुरा गर्यो भने पनि यो नेपालको अर्थतन्त्रले धान्दैन भन्ने कुरा हो होइन।
धान्दैन, यो संविधानले पनि दिँदैन।
हजुर, अब अघि सरकार ढल्न सक्छ, सरकार फेरिने सङ्केतको कुरा पनि गर्नुभयो। नयाँ वर्षमा प्रचण्डले त नयाँ वर्षमा नयाँ सरकार बन्ने, शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने सम्भावना छ, केपी ओली नेतृत्वको सरकार ढल्छ। उहाँले यो नयाँ वर्षको शुभकामना आश्वासमा यो कुराहरू पनि गरिराख्नु भएको छ विभिन्न कार्यक्रमहरूमा। यति बेला फेरि सपरिवार पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा थाइल्यान्ड प्रस्थान गर्नुभएको छ, उपचार भनिएको छ, तर त्यहाँ अब केही न केही राजनीतिक कुराकानी पनि होला आफ्नै परिवारभित्र पनि। उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ आज देउवा राणा, उहाँ पनि जानुभएको छ छोरासहित। के चाहिँ यो एक ढङ्गले नयाँ सरकारलाई खिचडी चाहिँ पाकिराखेको छ ब्रह्माण्डजी यसो हेर्दाखेरि?
अब हाँसो लाग्दो कुरा एउटा के छ भने यो समाचारमा आएको अनुसारै कति सत्य हो होइन, उहाँको परिवारले कुनै स्पष्टीकरण दिएको छैन।
ओहो,
सिङ्गापुरमा चेकअप, ब्याङ्ककमा चाहिँ फलोअप भनेको छ। फेरि के भने हो त्यो होइन, एक ठाउँमा जाँच एक ठाउँमा चाहिँ फलोअप भनेको कुरा बुझिएन
ए हो, फलोअप त सँगै जहाँ उपचार गरे त्यहीँ हुनुपर्छ नि होइन, चेकअप गरिएकै ठाउँमा।
होइन। त्यसकारण यो राजनीतिक कोणबाट चाहिँ हामीले हेर्दाखेरि नेपालमा राजनीतिक परिवर्तनको चाहिँ तयारी भइरहेछ यहाँ आन्तरिक रूपमै।
ए ए आन्तरिक रूपमा।
हामीले पटक पटक भन्छौँ नि, सर्वपक्षीय नागरिक सरकार बन्ने अन्तिम अन्तिम तयारी भइरहँदाखेरि अब शेरबहादुर देउवाहरू यो अहिलेका दलीय नेताहरूलाई अब छटपटी भयो।
हो,
त्यसको टाइम फ्रेम भनेको यो जेठ मसान्तसम्म मैले देखिरहेको छु।
ए
सर्वपक्षीय नागरिक सरकार दलभन्दा बाहिरबाट बन्ने, झन्डै झन्डै खिलराज रेग्मीको सरकारको जस्तो त्यो बेला होइन, प्रधान न्यायाधीश चाहिँ होइन, अब चाहिँ सक्षम नेपाली नागरिकको नेतृत्वमा सुधार गर्नको लागि, यो संविधानले काम गर्दैन, सुधार गर्नको लागि सरकार बन्ने परिस्थितिमा सरकार पक्ष शेरबहादुर देउवालाई यो सूचना थाहा छ।
पूर्व प्रधान न्यायाधीश। ए ए
त्यसकारण नेपालभित्रैबाट सुधार हुन्छ, नेपाल बलियो हुने गरेको कतै बाटो त लिँदैन भनेर चाहिँ शक्ति राष्ट्रहरूले शेरबहादुर देउवालाई कान फुक्नको लागि त्यहाँ उपचारको नाममा बोलाएको, मेरो बुझाइ त्यो छ।
ए ए होइन, उहाँले पनि भन्नु नि पछिल्लो समय जस्तो गगनले त यो सरकारको आलोचना गरिरहेको अवस्था हो, बिचौलिया नै प्रधानमन्त्रीको बेडसम्म पुग्ने कुराहरूले गर्दाखेरि बदनामी भयो, सही हुनु पर्यो, सही तरिकाले अगाडि बढ्नु पर्यो सरकार भनिराख्दाखेरि गगनकै भाषा, कङ्ग्रेस महामन्त्री गगन थापाकै भाषा शेरबहादुर देउवा पनि बोलेर सरकारको बदनाम भयो, यो खोइ राम्रो काम गर्न सकेन भनिराख्दाखेरि त्यसै उहाँको त्यो भाषा, त्यो बोली पनि यो सरकार परिवर्तनकै त्यो अंशको रूपमा लिन सकियो होइन?
होइन, सरकार परिवर्तन मैले भनेको चाहिँ सरकार परिवर्तन मात्रै होइन, यहाँ सर्वपक्षीय नागरिक सरकार बन्यो भने यो संविधानै सुधार हुन्छ।
ए
यो संविधानलाई पहिला निलम्बनमा राख्नु पर्यो, अन्तरिम नयाँ संविधान बनाएर लिएर जानुपर्ने हुन्छ।
हो,
यो भनेको ड्रास्टिकली राजनीतिको अहिले बिग्रिएको सबै आमूल परिवर्तनको लागि चाहिँ यहाँ तयारी भइरहेछ, त्यसलाई रोक्नु पर्यो।
आमूल परिवर्तन, नयाँ कोर्समा जाने कुरा भइरहेछ। ए ए रोक्नलाई शेरबहादुर अघि सारिँदैछ।
अब पावर सेन्टरले आफ्नो इन्फ्लुएन्स नेपालमा जहिले चाहन्छ, भारतले आफ्नो अधिपत्य चाहन्छ, चिनले पनि अधिपत्य लाद्न चाहन्छ, अमेरिकाले पनि चाहन्छ।
ओहो,
शक्ति राष्ट्रहरूको त आफ्नो चाहिँ उनीहरूको त्यो इन्फ्लुएन्स हो, उनीहरूले प्रभाव चाहने हो।
हो
राष्ट्रले नै निकास लियो भने त नेपालमा अहिलेसम्म दक्षिण सहयोग नभइकन परिवर्तन भएको छैन।
हो
यहाँ आन्तरिक रूपमा परिवर्तन भयो भने त उसको चाहिँ वर्चस्व गुम्छ नि त।
हो,
त्यसको लागि शेरबहादुर देउवालाई त्यहाँ प्रशिक्षण गर्नु पर्यो, त्यसको लागि त्यहाँ गएको।
ए
अब यहाँ गगन थापाले के के भने यो डजन्ट म्याटर।
हो
गगन थापा कुन ड्याङको मुला हो? गगन थापा के सुधार? गगन थापाले प्रश्न उठाउन के शर्तमा यो सरकार बनेको थियो काङ्ग्रेस र एमालेको? प्रधानमन्त्रीले के भनेका थिए संसदमा चाहिँ विश्वासको मत लिँदाखेरि?
हो
प्रश्न त्यहाँ उठाउन गगन थापा, तिमी राजनीति गर्छौ भने, होइन भने दुनियाँलाई चाहिँ यहाँ बेकुफ नबनाऊ।
हो
तिमीहरूका यस्ता खालका राजनीति यो संविधानले चल्दैन देश भनिसकेपछि नेपालको जो बनावट छ, नेपाल एउटा बफर जोनको रूपमा रहेको छ। तिनतिर भारत छ, एकतिर चाहिँ चीन छ।
हो
संसारको जनसङ्ख्याको कुल जनसङ्ख्याको 35% जनसङ्ख्या चीन र भारतमा छ, त्यसको बिचमा नेपाल छ।
हो,
के नेपालको चाहिँ अनि यो संवैधानिक संरचना, यो शासकीय स्वरूप यही अहिलेको अनुसारले चल्छ? यो गगन थापाहरूलाई यो हिसाब किताब थाहा छ? त्यसकारण यो नचल्ने कुराको त्यो गगन थापाले के भने भन्ने कुरा होइन। त्यसकारण यो सबै सुधार गर्नको लागि आज 2072 असोज 3 मा जारी गरेको संविधान 10 वर्ष पुगिसक्यो, पुग्यो नि 10 वर्ष अब, होइन?
पुग्दैछ।
कानुन किन बनेन? मूल मूल कानुनहरू किन बनेन? यसको एन्सर कसले दिने? गगन थापाले दिनु पर्दैन? हामीले त गर्न खोजेको हो भने किन नगरेको? के कारणले भएन? जबकि संविधान कार्यान्वयन नभइकन संशोधनको कुरा उठाइसके, अनि कार्यान्वयन हुन नसक्ने संविधान किन बनाएको? क्षमा माग्नु पर्दैन?
होइन, नेपाली जनता चाहिँ असाध्यै सामाजिक रूपमा सद्भाव कायम गर्ने खालको एकअर्कामा मिल्न सक्ने, तर नेताहरू राजनीतिक दलहरू चाहिँ मिल्न नसक्ने भएकाले तपाईँले अघि नागरिक राष्ट्रिय सरकार भन्नु नि, त्यसमा पनि अब प्रधानमन्त्री को बन्ने भन्नेमा फेरि विवाद होला होइन र? नागरिकभित्र पनि को यो त्यो नागरिक सरकारको नेतृत्व कसले गर्ने भन्ने कुरा पनि होला होइन, विवाद त आउला नि फेरि त्यहाँ पनि। के
किन विवाद किन आउनु?
सहजै हुन्छ त?
होइन, सहज त सबै कुरा किन हुन्थ्यो? सहज हुने भए त यही संविधानको ड्राफ्ट बनिरहँदा जारी गर्नुभन्दा अगाडि 2 दिन औपचारिकता पुरा गर्नलाई जनतामा लिएर आएको होइन यो संविधानलाई।
हो हो,
अहिले फेरि यही संविधानलाई 3टा दल मिलेर सर्लक्क जनतामा लिएर गए भइहाल्यो नि त। यो संविधान कहाँ सुधार गरौँ, रोजगारका बाटाहरू के गरी हामी सिर्जना गर्न सक्छौँ, गरिबी हटाउने बाटाहरू के के हुन्, सुशासनका बाटाहरू के के हुन्, हाम्रो तर्फबाट यो छ भनेर दलले लिएर जाने, जनताबाट सुझाव लिने, अनि यो संविधानलाई त्यो अनुसारको चाहिँ सुधार गरेर त भयो नि त, सहज हुने भए। त्यसो नगरेको कारण सहज हुँदैन। सहज त कहिले पनि थिएन भने 64को चुनाव, जबकि विद्रोही माओवादीले शान्ति प्रक्रियामा आइसकेपछि संविधान सभाको चुनाव भयो होइन,
संविधान सभा चुनाव भयो,
64मा भयो होइन, त्यसले संविधान बनायो हो, सहज त्यहाँ थियो त?
बनाएन।
थिएन नि।
70को चुनावपछि भयो, 64।
अनि 70को चुनाव के दलहरू असक्षम भएर दलहरूकै सहमतिमा खिलराज रेग्मीलाई चाहिँ प्रधानमन्त्री बनाएको होइन चुनावी सरकार, किनभने दलहरूले व्यवस्थापन गर्न सकेन। व्यवस्थापन गर्न नसकिसकेपछि सुधार गर्नु पर्यो। त्यो सुधार भनेको संविधान बनाउनु पर्ने छ।
हो,
संविधान बन्ने वातावरण बनाउनको लागि त बाध्यकारी भएर चाहिँ संविधानमा नभएको कुरा पछि लेखेर भए पनि खिलराज रेग्मीलाई प्रधानमन्त्री बनायो नि।
हो
हो, अहिले त्यसै गरी संविधान सुधार गर्न अनिवार्य छ।
हो।
काङ्ग्रेस एमाले माओवादीले भनिसके, सुधार गर्नलाई मिल्दैन दलहरू भनेपछि दलहरूको पनि सर्वपक्षीय नागरिक सरकार बन्नको निमित्त अनिवार्य समर्थन हुने अवस्था आउँछ। अब हुने अवस्था आउँछ यदि उनीहरू सर्वपक्षीय नागरिक सरकारको विरोध गर्छन् भने जनताले यिनीहरूलाई चाहिँ बङ्गलादेशी मोडलमा खेद्छन्।
ए त्यो पनि ए भनेपछि अबको विकल्प भनेको राष्ट्रिय नागरिक सरकार होइन, सर्वपक्षीय नागरिक सरकार।
सर्वपक्षीय होइन, मैले के भनिरहेको छु भने सर्वपक्षीय नागरिक सरकार
त्यो भने के राजा पनि हटाउने?
होइन, राजा आउन चाह्यो भने मन्त्री हुन चाह्यो भने हुन सक्छन्, किन राजा चाहिँ अहिले नागरिक होइनन्
ए राजा प्रधानमन्त्री चाहिँ हुन सक्दैन।
होइन, हुन सक्छन्, हुन सक्छन् सबैले सहमति जनायो भने होइन।
ए सबैले सहमति जनायो भने। ए
किनभने हाम्रो चाहिँ भनाइ के हो भने सर्वपक्षीय नागरिक सरकारको अब चाहिँ हामीले ट्रायल हेरिसक्यौँ नि, सर्वपक्षीय नागरिक सरकारको नेतृत्व पूर्व सुरक्षाकर्मी प्रमुख कोहीबाट हुनुपर्छ।
त्यो भने त फेरि अधिनायकमा भन्नाले
छोडिदिनु त्यो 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 छोड, राजनीति छोडिदिनुहोस्।
सैनिक शासन।
यहाँ त्यत्रा मान्छे मारेर आउने, हत्या गर्ने, धरो हत्याकाण्ड गरेर आउनेहरू त यहाँ दुनियाँ भएको छन्। हाम्रा महाकाली बेच्नेहरू हामीले प्रधानमन्त्री भनेका छौँ होइन, हामीले कोशी सम्झौता गर्ने, दुनियाँ राष्ट्रघाती सन्धि सम्झौता गर्नेलाई चाहिँ हामीले प्रधानमन्त्री मान्यौँ होइन।
ए
यहाँ चाहिँ हाम्रो नेपालको चाहिँ प्रतिकूल हुने गरेको नागरिकता विधेयक पारित गर्नेलाई चाहिँ राष्ट्रपति मान्न परिरहेछ हामीले।
ए
अनि नेपालको सुरक्षाकर्मी जसले आज नेपाल बचाएर राखेको छ, सुरक्षा कूटनीतिबाट बचेको छ, के कोही सुरक्षा निकायका प्रमुखहरू चाहिँ राष्ट्राध्यक्ष हुन किन नहुने?
किन अयोग्य उहाँहरू चाहिँ?
के अपराध गरेको छ? किन अयोग्य? जबकि राष्ट्र बचाएकै उहाँहरूले हो, उहाँहरूको टिमले हो
भनेपछि ए पूर्व सुरक्षा प्रमुखहरू चाहिँ नागरिक सरकारको नेतृत्व गर्न लायक हुन्छ र त्यो ढङ्गले संवाद र छलफल अगाडि बढ्छ अब।
लागेको हुन्छ, हामीले बढाइरहेको छौँ।
ए बढाइराख्नु भएको छ।
र यसमा हामी पूर्व राजा ज्ञानेन्द्रलाई नै सोध्छौँ त्यो अवस्थामा अब तपाईँको पनि प्रतिनिधि, किनभने तपाईँ त अहिले नागरिक, तपाईँमाथि कुनै मुद्दा छैन,
ए हो
पहिला राष्ट्राध्यक्ष भइसकेको मान्छे, राष्ट्र प्रमुख भइसकेको मान्छे, तपाईँको पनि कोही प्रतिनिधि चाहिन्छ भने, किनभने सुधार गर्ने कुरा हो। उहाँले पनि पृथ्वी पथ किन नहुने भनेर अस्ति जिज्ञासा राख्नुभयो नि त, उहाँले पनि एउटा बाटो देखाउनु भयो, यता जाँदा हुन्छ कि क्या हो, समस्या समाधानको बाटो यो हुन्छ कि क्या हो भन्नुभयो हो नि त।
हो हो
हामी पूर्व राजा ज्ञानेन्द्रले सोचौँ ल, तपाईँको तर्फबाट एकजना दुईजना कोटा कति पर्छ होइन, मन्त्री यदि हो भने सुधार गर्ने शर्तमा सुधार के के गर्ने, मेन त शासकीय स्वरूप बदल्ने, सुधार के के गर्ने, अहिलेको सङ्घीय संरचनालाई बदल्ने, सुधार के के गर्ने, अर्को नेपालीहरूको आस्थाको केन्द्र नेपाल सनातनी राष्ट्र नेपाल हो।
ए हो
नेपालको पहिचान होइन आध्यात्मिक रूपबाट चाहिँ सनातनी राष्ट्र, हाम्रो पहिचान किराँत सभ्यताको चिनारी हो, हाम्रो जनक सभ्यताको चिनारी हो, बुद्ध सभ्यताको चिनारी हो। यसको सङ्गम भनेको चाहिँ सनातन राष्ट्र नेपाल। हामीले परिवर्तन त्यो ल्याउनु पर्ने छ नेपाल होइन, हिन्दू हाम्रो होइन, हामी सनातनी हो है।
सनातन मात्र हिन्दू होइन सनातन हो हो
यो हिन्दू भनेको भारतले फेरि यो भारतवर्षको म्याप अनुसार नेपालमा चाहिँ फसाएको त्यही हो होइन। हिन्दू भनेको धर्म सम्प्रदाय, हामी धर्म सम्प्रदायमा जाने होइन, आध्यात्मिक जानु पर्यो।
हो हो
आध्यात्मिक राष्ट्र नेपाल अझ बेटर हुन्छ।
हो
हामी सनातनी, हाम्रो आफ्नो परम्परा होइन। हामी दसैँमा टिका लाउँछौँ होइन, इन्डियनहरूले टिका लाउँछन्, हामी भाइ टिका लाउँछौँ
हो हो त्यो भने त सनातन धर्म हो, छुट्टै छुट्टै आफ्नै मौलिक छ होइन, त्यसलाई हिन्दूसँग जोड्न मिल्दैन वास्तवमा।
होइन। हाम्रो परम्परा हाम्रो यहीँको मौलिक हो, हाम्रो मौलिक मिल्दैन, त्यो हाम्रो त्यो हाम्रो होइन होइन।
सही
उनीहरू गणेशको पूजा गर्छन्, उनीहरूका चाहिँ यो शिवलिङ्ग तिनीहरूको कहाँ छ मन्दिर, यो हाम्रो हो।
हो। तिहार मात्रै उहाँहरूको अलि विशेष दिवाली भन्छ हो, भाइटिका हुँदैन त्यहाँ पनि।
तिहार पनि दिवाली भन्छन्, उनीहरू पटाका पड्काउँछन्, हाम्रो जस्तो चाहिँ दिदी भाइ बेसी टिका लाउँछन्
भनेपछि यो त मौलिक सनातन धर्म हो, यसलाई हिन्दूसँग जोड्न मिल्दैन।
हो। यो हाम्रो विशेषता हो, यो नेपालको विशेषता हो, यो सनातनी परम्परा हो।
हो हो हो
त्यसकारण यो बनाउनु पर्यो। अर्को हाम्रो चाहिँ उत्तर छिमेकले उसँग नेपालसँग चाहिँ उसको प्रत्यक्ष सरकार केही पनि छैन, हिमाली पर्वतले चाहिँ उसको सुरक्षा दिएको छ होइन। उसले नेपाल बलियो होस् भनेको छ, उसले चाहिँ बिआरआईको परियोजना अन्तर्गत यो चाहिँ चीन र भारत बिचको गतिशील पुलको रूपमा चाहिँ नेपाल अगाडि बढ्यो भने सजिलो हुन्छ, तिमीहरूलाई विकास गर्न सजिलो हुन्छ भनेको छ।
हो
उत्तर दक्षिणको चाहिँ हामीले लिङ्क रोडको योजना बनाउनु पर्ने छ।
हो
अघि भने जस्तो प्राविधिक शिक्षाले हामीले 50% अझ त्योभन्दा बढीमा लान परेको छ।
हो
यहाँ किसानका सुरक्षा हुनु परेको छ, रोजगारका सिर्जना हुनु परेको छ। 80 लाखभन्दा बढी हाम्रो चाहिँ दक्ष श्रम शक्ति अहिले विदेशमा छ, उनीहरूसँग पैसा पनि छ, उनीहरूसँग चाहिँ कामको दक्षता पनि छ, उनीहरूलाई नेपालमा लिएर आएर उद्योगी बनाउनु पर्नेछ।
हो
अनि यो गर्यो भने पो हाम्रो गरिबी हट्छ, रोजगार सिर्जना हुन्छ, सुशासन हुन्छ। यो सुधार गर्नको लागि सर्वपक्षीय नागरिक सरकारले मात्रै सक्छ। अब कसले गर्ने त्यो सुधार्न त? त्यस कारण यो बाध्यात्मक, त्यसकारण यो आवश्यकताले बाध्यात्मक बनायो होइन।
ए
त्यसकारण यो अहिले होमवर्क सुधार गर्ने यसको विकल्पै छैन अरू।
भनेपछि अबको बाटो त्यतातिर जान्छ। अब केन्द्रित। हजुर,
यसको विकल्प के हो होइन? यहाँ इन्डियाको बलमा हिन्दू राष्ट्र मात्रै भएर के भोलि किसानले न्याय पाउँछ?
मानव हिन्दू राष्ट्र भयो भने यो त यो हाम्रो मुख्य स्रोत त मुख्य भनौँ न भूमि त यो नेपाल हो भनेर फेरि नेपालै कब्जा गर्ने दिशातिर पनि फेरि उनीहरू।
त्यो भने मुख्य समस्या भनेको चाहिँ किसानको समस्या भयो के, गरिबीको समस्या भयो के, शिक्षा र स्वास्थ्यमा चाहिँ सबैको समान पहुँच भएन के, यहाँ पैसा हुने मान्छे मात्र बाँच्न पायो के, पैसा हुनेका छोराछोरी मात्रै स्कुल पढ्न पाए के।
हो हो,
सुधार त त्यो हो नि। त्यो हिन्दू
भनेपछि यो सरकार ढल्छ छिट्टै अब।
सरकार ढल्ने मात्रै होइन, यो संविधानै ढाल्नुपर्छ, आमूल परिवर्तनमा जानुपर्छ।
ए आमूल व्यवस्थामा नै परिवर्तन आउँछ।
सरकार ढल्नु मात्रै ठुलो कुरो भएन के, सरकार
केपी ओली सरकारबाट बाहिरिनु मात्रै ठुलो कुरा होइन, तर समग्र प्रणालीमा सुधार हुनुपर्छ।
होइन। हो, काङ्ग्रेस एमाले माओवादीले जो लिएर आएको यो प्रणाली छ, यसलाई अहिले हामीले चाहिँ निलम्बनमा पारेर नागरिक सरकार बनाएर नयाँ संविधान बनाएर त्यो देश अनुकूल हुने गरी छिमेक मैत्री संविधान समेत हुने गरीको अवस्था सिर्जना गर्नुपर्छ।
अब रवि लामिछानेको विषयमा के छ? अब यो श्रीमती निकिता पौडेल लामिछाने चाहिँ सर्वोच्च गएर बन्दीपक्षको रिट हाल्नुभयो। सोमबार पेशी थियो तर मुद्दा हेर्न नमिल्नेमा राखिएर अहिले मङ्गलबार पेशी भनिएको छ। अब तपाईँसँग संवाद गर्दा गर्दै बेलुका भइसकेको अवस्था छ। आज पनि अब यसको टुङ्गो लाग्छ लाग्दैन थाहा छैन। तर यो बन्दीपक्षको रिट जो गैरकानुनी थुनामा राखियो भन्ने हिसाबले रिट परेको छ, यसमा के छ, के भन्न सकिन्छ? रवि लामिछाने छुट्ने सम्भावना केही आकलन गर्न सकिन्छ? तपाईँलाई के लाग्छ?
म कानुनी विषयमा म त्यति जान्दिनँ। अब कानुनी निरूपणको बाटो अवलम्बन गर्नुभएको छ, गर्ने तरिका यही हो।
हजुर,
यस्तै कुरा उहाँलाई सुरुमा पक्रिने बित्तिकै पोखरामा बरु अरू तिकडम नगरिकन, अरू स्टन्टबाजी नगरिकन यसै गरी कानुनी प्रक्रियामा गएको भए आज रविजीको हालत मेरो आकलन अनुसार चाहिँ जेलमा बस्नुपर्ने हुँदैन थियो।
हो, ए ए बाहिरै हुनुहुन्थ्यो।
उहाँहरूले पोखरामा चाहिँ के गर्नुभयो, त्यो शालिग्राम पुडासैनी मार्दाको समर्थन जस्तो अब मेरो पछि यत्रा मान्छे छन्, म प्रहरीको अनुसन्धान जति चाहिँ भए पनि मलाई छुन सक्दैन, म निक्लिहाल्छु भनेर पोखरामा स्टन्ट गर्नुभयो।
ए
त्यो स्टन्टको परिणाम आज अदालतमा मुद्दा पनि पर्यो सांसदहरूलाई हो।
ए स्टन्टकै कारण हो? हो
त्यसकारण अहिले निकिताजीले जो बन्दी प्रत्यक्षीकरणको चाहिँ यो कानुन अनुसार भएन कि मेरो श्रीमानलाई अलिकति राहत दिनुहोस् भनेर जो अदालतमा चाहिँ उहाँले प्रक्रियागत रूपमा नेपालको कानुनलाई फलो गर्नुभएको छ, यो एकदम ठिक छ निकिताजीलाई होइन।
हो हो
मेरो चाहिँ कामना छ रविजी जे भए पनि एउटा वैकल्पिक राजनीति गर्छु भनेर आएको मान्छे उहाँ अब सुध्रिनुहुन्छ होला। उहाँको निकिताजीले उहाँको परिवारले चाहिँ त्यो सङ्केत गर्नुभएको हुनाले आखिर पार्टी पनि छिन्न भिन्न भयो।
हो
रवि जेल पर्ने बित्तिकै चाहिँ आज सुमना र बालेनहरू, तपाईँको विराज भक्तहरू, हरि ढकालहरू चाहिँ अर्को पार्टी खोल्नलाई छलफल गरिसके होइन, आइसक्यो होइन।
हो, गोप्य छलफल कुराहरू आयो होइन? हो,
यहाँ चाहिँ अब उयो एउटा
होइन, सहमहामन्त्रीबाट पनि राजीनामा दियो सुमनाले त, हेर्नुहोस् त अप्ठ्यारो पर्दा।
भनेको यहाँ एउटा मरेको लासलाई चाहिँ उपियाले पनि छोड्छ भने जस्तो अवस्था भइसक्यो नि त।
हो
त्यसकारण रविजी मेरो कामना कानुनी प्रक्रिया मार्फत चाँडै बाहिर आउनलाई सफल हुनुहुनेछ। कानुनी तपाईँहरूले चाहिँ अब सहायता लिइरहनु भएको छ, मेरो चाहिँ अग्रिम शुभकामना, चाँडै बाहिर आइदिनु होला। अब अदालतलाई हामीले चाहिँ विश्वास गर्ने हो, अदालतले न्यायिक निरूपण गर्छ, अदालतमाथि विश्वास गरौँ भन्छु म।
हो, होइन, सहमहामन्त्रीबाट जस्तो सुमनाले राजीनामा दिनुभयो नि, यो चाहिँ अप्ठ्यारो पार्दा चाहिँ झन् आफै पन्छिने जस्तो पनि कुरा हो कि अथवा कसरी हेर्ने यो? उहाँले चाहिँ एक व्यक्ति एक पद भन्ने हिसाबको कुरा राख्नु भएको छ।
होइन होइन, यस्तो नगरौँ। बिचरा चाहिँ अब सुमनाजीहरू त्यो रविजीको पार्टी सुरुमा खोल्दा उहाँहरू त्यो टिममा हुनुहुन्थेन, उहाँहरू पछि मनिष झाहरू, स्वर्णिम वाग्लेको टिम, त्यहाँ अब बालेनको टिम पनि छ, हामी भन्थ्यौँ नि पहिलादेखि बालेनको चाहिँ त्यो टिमहरू त्यहाँ थिए, एमालेका टिम थिए, अब गगन थापाका टिमहरू थिए, प्रष्टै देखिन्थ्यो होइन।
हो हो
त्यस कारण रासोपा पार्टी नै अजीब तरिकाले बनेको थियो। रविजीले चाहिँ त्यो बुझ्नु भएन, नबुझेको परिणाम आज खाल्टोमा पर्नुभयो।
होइन, सुमना आज गाली गर्नेहरू छन् के, रविकै कारण तिमी सांसद बन्यौ भने अहिले ठुलो कुरा गर्ने, रविलाई अप्ठ्यारो पर्दाखेरि राजीनामा दिएर पन्छिन खोज्ने।
त्यसो चाहिँ गर्न नहुने हो, त्यो चाहिँ ठिक हो। कम्तीमा रविजीको न्यायिक निरूपण आखिर लामो समय जेल भोलि सर्वोच्चसम्मको त्यो निर्णय चाहिँ उहाँले पर्खिनु पर्ने होइन,
कतिपयले संसदीय दलको नेता नदिएकै कारण पनि राजीनामा दियो भन्ने कुरा
यावत होला। यो विषयमा चाहिँ अलिकति म सुमनाजीको म पनि आलोचना गर्छु। अब एउटा पार्टी नेतृत्व जेलमा भएको बेलामा त्यो पनि कानुनी निरूपणको बाटो चलिरहेको छ होइन, पर्खिनु पर्ने के।
हो, त्यति बेला नै लत्ता। हो
अप्ठ्यारो परेको बेलामा चाहिँ मान्छे हो भने साथ छोड्नु हुँदैन। मान्छेलाई अप्ठ्यारोमा चाहिँ दुश्मनै भए पनि, जस्तो म जतिको रविको चाहिँ आलोचक को होला त होइन, वैकल्पिक राजनीतिको एउटा स्टेक होल्डर त हो नि।
हो हो हो
हामीले त रविजीलाई फसाउँछन् भनेर, त्यसकारण हामीले चाहिँ जति नै भयो भने मान्छे एउटा जेलमा थुनिनुहुन्न होइन, उसले गल्ती चाहिँ महसुस गर्नु पर्यो,
हो, त्यो त स्वीकार्नु भएको छ नि त तपाईँले। हो हो, लेनदेनको विषय त बरु बाहिर आएर मेलमिलाप गर्दा राम्रो हुन्थ्यो। हो हो
गर्नुपर्छ भन्छौँ नि। त्यसकारण सुमनाजीको यो कोणबाट चाहिँ अब वैकल्पिक पार्टी बनाउने कुरामा अब होमवर्क गर्ने उहाँहरूको राइट भयो होइन, यही उचित मौका हो।
हो
अब यसको अर्को अर्थ अब सुमनाजीहरूले चाहिँ करिब करिब न रविलाई फसाउने गरी केही उहाँहरूले तयारी पनि गर्नुभएको थियो कि के थाहा, त्यो पार्टी हाइज्याक गर्नको लागि होइन।
हो हो,
अब रविजी अब सदाको लागि निक्लिनै सक्नुहुन्न, अब कम्तीमा 84मा चुनावमा भाग लिन नसक्ने नै उहाँको निष्कर्ष निक्लेर चाहिँ पहिले पार्टी छोडेर अब 84को चुनाव भ्याउने गरी नयाँ टिम बनाउन खोजेको पनि हुनसक्छ
पार्टी नै छोड्नु त भएन, उहाँले सामान्य एउटा जिम्मेवारीबाट
होइन। यहाँ अरूसँग छलफल गरे हिसाबले त अब छुट्टिने कुरा पनि छ।
ए बालेनसँग सोडिमहरू बनाएर टिम बनाएर होइन नयाँ पार्टी।
हो भनेको पार्टी नै अहिले डाइरेक्ट नछोडिहाले पनि मोर्चा मोर्चा बनाउने भन्ने मेन कुरा चाहिँ अब पार्टीमा ह्यान्डलिङ आफूले गर्ने नयाँ सोच अनुसारको भनेको रविको के स्पिडले पार्टी खुल्याएको थियो, रविजीको मूल मर्मलाई छोडिदिने भन्ने कुरा भयो नि त, अनि त्यो पनि हुनसक्ला।
ए मान्छे अप्ठ्यारोमा त्यो घात गर्नु चाहिँ राम्रो होइन।
त्यसकारण अब अहिले रविजी त्यहाँ न्यायिक निरूपणमा भएकै बेला सुमनाजीले यो नगर्न पर्ने भन्ने मात्रै हो।
हजुर,
यद्यपि त्यहाँ अब भन्ने पनि छ, कसैले लिकेज गरिदियो पनि भनेको छ होइन, अब पार्टीमा त्यस्तो हुन्छ फेरि,
तर रवि बाहिर हुँदैखेरि मैले त्यो राजीनामा बुझाइसकेको थियो, प्रस्ताव गरेको थियो, तर अलिकति अहिले रोक्नुहोस् भने भएर मैले अहिले चाहिँ सार्वजनिक गरेको भन्ने पनि उहाँको कुरा छ।
त्यो ठिकै थियो। तर यो कुरा त अब सुमनाजीको यो तर्क काम मिल्दैन भने त्यस्तो एक पद एक जिम्मेवारी हो भने त पहिला शिक्षा मन्त्री हुँदा चाहिँ राजीनामा नदिएको, अनि अहिले चाहिँ दिनुपर्ने हुन्छ, अहिले त मन्त्री पनि हुनुहुन्न होइन त।
ए सही कुरा उठाउनुभयो तपाईँ।
एक पद हो भने त उहाँ शिक्षा मन्त्री हुने बित्तिकै ल है म सहमहामन्त्रीमा छैन, तपाईँ सहमहामन्त्री अर्को साथीले जिम्मा लिनुहोस्, म मन्त्रालय हेर्छु भन्नुपर्ने नि त।
ए भन्नुभयो भने हो
यद्यपि यो सिस्टम फेरि कम्युनिस्टको यो पद्धति कम्युनिस्टहरूको हो क्या।
हो
कम्युनिस्टहरूले के गर्छन् भने अब रासोपाको सभापति सिस्टम भनेकै हो प्रजातान्त्रिक भयो होइन, यिनीहरूकोमा चाहिँ त्यस्तो एक पद एक व्यक्ति भन्ने हुन्न साधारणतया है।
हो हो
यद्यपि अब सुरु गरे अर्को कुरा भयो। कम्युनिस्ट पद्धतिमा के हुन्छ भने पार्टी एउटा हुन्छ, पार्टीले सरकार चाहिँ छुट्टै मोर्चा चलाउने हो क्या, पार्टीले ह्यान्डल गर्छ, पार्टीको अध्यक्ष सरकारमा जाँदैन, पार्टीको एउटा कुनै विभाग जस्तो हुन्छ सरकार, सरकारले गल्ती गर्यो भने पार्टीले चाहिँ त्यसलाई करेक्सन गर्छ
हो हो हो, पार्टीका आइडियोलोजी कार्यान्वयन गर्न सरकारमा जाने, सरकारको नेतृत्व चाहिँ अर्कै नेताले गर्न सक्छ, तर मुख्य नेतृत्व गर्दैन।
सरकारले। त्यसकारण यो अब अर्कैले गर्न सक्छ, गर्दैन, त्यस्तो हुन्छ होइन।
हो।
त्यस कारण यो कम्युनिस्ट पद्धतिलाई सुमनाजीले अब के के आफ्नो तरिका लगाउनु भयो, तर उहाँको चाहिँ ठिक नियत नदेखेको। एक त सभापति जेलमा भएको बेला यो आउनु बाहिर राजीनामा कुरा गर्नु, अब उहाँले एक पदै अँगाल्ने हो भने मन्त्री हुँदा चाहिँ नअँगाल्ने कुरा होइन, यो चाहिँ नमिलेको कुरा के
अब अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा 10 अर्ब झन्डै संसदको राज्य व्यवस्था तथा सुशासन राजेन्द्र लिङ्गदेन उपसमितिले चाहिँ यो भ्रष्टाचार भएको भन्ने हिसाबले प्रतिवेदन बाहिर ल्याउँदै गर्दाखेरि यसको फेरि नयाँ ढङ्गले चर्चा भइरहेछ। अब तत्कालीन पर्यटन मन्त्रीहरू अब योगेश भट्टराई लगायत रविन्द्र अधिकारी, स्वर्गीय रविन्द्र अधिकारीहरू सबैको नाम आइरहेको छ, सुदन किराँतीहरूको नाम आइरहेको छ। तर यहाँनिर अब उहाँहरूले चाहिँ एक ढङ्गले मेरो कार्यकालमा यस्तो केही भएको छैन भन्ने कुराहरूले आफ्नो तरिकाले स्पष्टीकरण दिइराख्नु भएको छ। योगेश भट्टराई त फेरि पूर्वमा टोयलेटमै थुनिनुभयो, नो केबल कार समूहको सुरक्षाबाट बचाउनको लागि उहाँलाई झन्डै आक्रमण हुने परिस्थिति थियो त्यहाँ, त्यही हिसाबले टोयलेटमै थुनिएको कुराहरू हुन्छ। यी नेताहरू एकअर्का भागाभाग हुनुपर्ने स्थिति, यता फेरि अब नेपालको राष्ट्रिय गौरवको रूपमा लिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार भएको कुराहरू यी सबै आउँदाखेरि कसरी हेर्नु भएको छ यी विषयहरूलाई तपाईँले?
होइन। अब योगेश भट्टराईजीले अब धेरै चिन्ता लिनु पर्दैन, लखेट्छन् भन्ने थाहा भइसक्यो। प्रधानमन्त्रीलाई अब उहाँ काहीँ छोड्दैनन्, प्रदीप पौडेललाई दुवैतिर छोडेनन् होइन।
हो ए
यहाँ देश विदेश प्रधानमन्त्री मन्त्री कसलाई छोड्दैनन् जनताले, यो कुरा तपाईँहरूले बुझ्नुहोस्।
हो,
एउटा तपाईँको सुरक्षा निकायले तपाईँहरूको सुरक्षा चाहिँ गर्छ, तपाईँ ढुक्क। सुरक्षा निकायले यत्रो राष्ट्र जोगाएर अहिलेसम्म राखेको, तपाईँहरू जे भए पनि एउटा पदीय जिम्मेवारी भएको सुरक्षा निकायले तपाईँको सुरक्षा दिन्छ।
तर जनताले छाड्दैनन् अब।
अब जनताले छाड्दैनन्। अब तपाईँहरू त्यही अनुसारको राजनीतिक निर्णय लिनुहोस्। मेरो चाहिँ योगेश भट्टराईहरू लगायत प्रदीप पौडेलहरू लगायत अग्रिम सुझाव, तपाईँहरू सर्लक्क अहिले राजीनामा दिएर चाहिँ पार्टीबाट बाहिर आएर बस्नुहोस्, नागरिक भएर पूर्व राजा जस्तै बस्नुहोस् अहिले तत्कालको लागि।
ए सुझाव, अग्रिम सुझाव। ए ए भनेपछि यीबाटै जनताले आशा मारिसक्यो अब होइन, टोयलेटमै थुनिनु पर्ने अवस्था आउनु भने त।
मारिसक्यो किनभने नागरिक हो, तपाईँहरूको पालो आउन सक्छ।
ए
अब नागरिक सरकार बन्दैछ, बरु सर्वपक्षीय नागरिक सरकार बनाउनको लागि माग गर्नुहोस्। सर्वपक्षीय नागरिक सरकार बनाइसकेपछि यो संविधान सुधार भइसकेपछि अनि जनताले तपाईँहरूलाई चाहिँ बल्ल ल्यायो भने तपाईँले ठिक तरिकाले काम गर्न सक्नुहुन्छ। तपाईँहरू अहिले संवैधानिक संरचना अनुसार चाहेर पनि काम गर्न नसकेको कारण त्यही हो होइन।
होइन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको
त्यसकारण पोखरा विमानस्थल मात्रै होइन, यस्ता प्रतिवेदनहरू चाहिँ गृह मन्त्रालयमा अहिले हजारौँ होइन लाखौँमा होला।
म चाहिँ बाहिर आए पनि यो कारबाहीको विषय बन्दैन होइन सायद।
म राम्रो उदाहरण दिन्छु के, मदन भण्डारी हत्याकाण्ड कम्युनिस्ट पार्टीको सबैभन्दा ठुलो क्षति, सम्भवतः माओवादी विद्रोहको उठानै हुँदैन थियो
हो हो हो, उनी जीवित रहेको भए होइन सर?
होइन। मदन भण्डारी हत्याकाण्डका प्रतिवेदनहरू नबनेको होइन, सरकारी स्तरबाट नबने पनि बनेको चार चारवटा प्रतिवेदन कार्यान्वयन नगर्नेहरू प्रधानमन्त्री छन् आज।
हो हो
प्रतिवेदनको उदाहरण दिएको है मैले।
हो
अर्को यो सुनकाण्डको त परी थापाले 2055 सालमै सुरुवात गरेको सुनकाण्ड अहिलेसम्म निरन्तर छ होइन।
ए
परी थापालाई तपाईँहरूले सोध्नुहोस्, अर्को एकजना कसको नाममा पनि त्यो बेलामा प्रतिवेदन बनाएको छ। यस्ता प्रतिवेदनहरू दराजमा थन्किन्छन्। अर्को उदाहरण नागरिकता विधेयकमाथि पनि कति प्रतिवेदन बन्यो, कार्यान्वयन भइसक्यो। अब अर्को ताजा उदाहरण व्हाइट बडी काण्ड भन्छौँ होइन। व्हाइट बडी काण्डमा नेपाली मूलको बेलायती नागरिकलाई अमेरिकामा चाहिँ कति 7 कि 8 अरब जरिवाना गराइसक्यो अदालतले नै।
हो
नेपालको सरकारलाई घुस खुवाउने हाम्रो यो कानुनले दिँदैन तँलाई भनेर चाहिँ उसले सजाय गरिसक्यो होइन।
हो
नेपालमा घुस खाएको त्यो यहाँ को कोले खाए छानबिन गरे, त्यसकारण फैसला भइसक्यो।
अमेरिका अदालतमा फैसला भयो होइन?
अब हाम्रो यहाँ 33 किलो सुनकाण्डको प्रतिवेदन छ, यहाँ बालुवाटार जग्गा घोटाला काण्डको प्रतिवेदन छ, नक्कली भुटानी काण्डको यस्ता प्रतिवेदनहरू पोखराको 10 अरब 15 अरब 20 अरब यो हुँदै गर्छ।
ए ए त्यसैको श्रृङ्खला मात्रै होइन,
यस्ता प्रतिवेदनहरू त्यस्ता प्रतिवेदनहरू बन्दै गर्छन्।
आउँछन् जान्छन् त्यसो।
प्रतिवेदनको गृह मन्त्रालयमा चाहिँ बरु तपाईँहरूले मौका पाउनुभयो भने सोध्नु होला न, प्रतिवेदनको सङ्ख्या कति पुग्यो हजुर भनेर सोध्नु होला, त्यो चाहिँ मजा हुन्छ।
ए त्योभन्दा बढी केही हुँदैन। अब अन्त्यमा राष्ट्रिय राजनीति, अब तपाईँले भने जस्तै अब त्यो ढिलो चाँडो सर्वपक्षीय नागरिक सरकार बन्ने परिस्थितितर्फ जान्छ होइन त?
हामी जानै पर्छ,
अब त्यसमा विश्वास छ तपाईँलाई?
जानु हामी लिएर गइ त विश्वास छैन, हामी त्यसको चाहिँ एउटा स्टेक होल्डर हो। अरू कुरा अरूको मैले यहाँ भन्न मिलेन होइन, हामी स्टेक होल्डर हो।
हो
त्यस कारण देशको सिनेरियो हेर्नुहोस्, मैले साङ्केतिक रूपमा यति भने। त्यस कारण गगन थापाहरूलाई मेरो चाहिँ सुझाव, हाम्रो चाहिँ प्रदीप पौडेलहरूलाई मेरो सुझाव, शिक्षा मन्त्री के अरे स्वास्थ्य मन्त्री हुनुहुन्छ, योगेश भट्टराईहरू मन्त्री नभए पनि मेरो सुझाव, तपाईँहरू चाहिँ भए पनि योग हुनुहुन्छ, तपाईँहरूको लागि अवसर आउँछ।
हो हजुर, यो कुरा हो
त्यसकारण तपाईँहरू चाहिँ केही समय वेट गर्नुहोस्। सर्वपक्षीय नागरिक सरकारको चाहिँ होमवर्क मसान्तसम्म चाहिँ हामीले त्यसलाई निर्णयमा पुर्याउने गरिको चाहिँ काम गरिरहेका छौँ। सकेनौँ भने जनताको विद्रोह त छँदैछ। त्यसपछि चाहिँ औपचारिक रूपमा
हजुर। जाँदा जाँदै पनि एउटा कुरा चाहिँ जस्तो 7 गते राप्रपाले काठमाडौँमा विरोध प्रदर्शन निषेधाज्ञा तोड्ने भनेर भयो कार्यक्रम गरौँ, तर मान्छे 200-300 मान्छेभन्दा खासै देखिएन भन्ने हिसाबले चर्चा भयो। निषेधाज्ञा तोड्न त अलिकति मान्छेको जनसहभागिता पनि त्यत्तिकै चाहिन्थ्यो होला, तर संसदीय कार्यालय सिंहदरबार रहेकै कार्यालयमा उहाँहरूले चाहिँ अब भन्नाले स्वैच्छिक गिरफ्तारी दिएर अब त्यहाँ प्लेकार्डहरू, अब त्यो नाराबाजी गर्ने कुराहरू, अब त्यही संसदीय कार्यालयभित्रै छलफल चलिरहेको बेला प्रहरीहरू पुग्नु र त्यहाँ आफै गिरफ्तारी दिनुले चाहिँ मान्छे उतार्न नसकेर त्यता ध्यान आकृष्ट गर्नको लागि स्टन गरे भनेर पनि कति बेला आलोचना गरे। यी सबै भन्नाले चर्चाका बिच पनि 7 गते राप्रपाको सहभागितामा त्यति उल्लेख्यता नदेखिनु अथवा उल्लेख्य सहभागिता न्यून सहभागिता हुनु चाहिँ राज संस्था राजतन्त्रप्रति पनि मान्छेहरू चाहिँ त्यति आकर्षित छैन भन्ने हिसाबले अथवा त्यो राज संस्थाप्रति पनि आकर्षण चाहिँ घट्दै गएको अथवा कसरी हेर्न सकिन्छ त्यो 7 गते घटनाले? तपाईँ
अनि सबभन्दा पहिलो कुरा त राज संस्था के को लागि भन्ने कसैले पुष्टि गर्न सक्दैन होइन।
भन्नाले प्रश्न छैनन् उनीहरू आफै, सडकमा आउनेहरू प्रश्न छैनन्।
पूर्व राजा सडकमा आएका मान्छेहरू यस्तो सङ्ख्याले आन्दोलन हुन्छ। पूर्व राजा ज्ञानेन्द्र नै यो बेलामा चाहिँ अहिले यो बुझेर नै उहाँ आध्यात्मिक जीवन आफ्नो व्यापार सम्हालेर बस्नुभएको र पूर्व राजाकै सचिवालय फणिराज पाठकले व्यवस्था परिवर्तनको माग हामीले गरेका छैनौँ भनेर चाहिँ गरे होइन, व्यवस्था परिवर्तनको माग राखेका छैनौँ भनेर स्पष्टीकरण दिनु भइसक्यो होइन।
हो, ढुङ्गामुढा हान्ने भन्ने कुरा हो, प्रश्न भन्नुभयो उहाँले होइन, तिन कुनै घटना केन्द्रित भएर।
त्यसकारण यहाँ त्यो ताप्के नतातिकन बिड ताप्नुको अर्थ हामीले यसरी बुझौँ।
हो
अब अर्को कुरा, राजेन्द्र लिङ्गदेन राप्रपालाई गणतन्त्रमा जानलाई गणतन्त्रले निषेध कहिले गरेका छैन।
हो
अस्ति 7 गतेको कार्यक्रम उहाँहरूले त्यही गरे हो।
ए
के गरेको? अहिलेको काङ्ग्रेस एमालेसँग सहमति गरेर हामी आन्दोलन गरे जस्तो गर्छौँ।
ए ए ए
हामी वास्तवमा राजा ल्याउने पक्षका होइनौँ, राजाले नै हामी व्यवस्था परिवर्तनको माग गरेका छैनौँ भनिसकेपछि हामीलाई चाहिँ हिन्दू राष्ट्र चाहिँ दियौँ है, हाम्रो दक्षिण साथीहरूको दक्षिणको योजनालाई पनि अलिक पुरा गरे जस्तो हुन्छ।
हो
गणतान्त्रिक हिन्दू राष्ट्र बनाउँ, यसमा सहमति गरौँ, हामी भित्र आन्दोलन गरे जस्तो गर्छौँ।
ए
अब हामीसँग नि पैसा धेरै छैन, हामी थाकिसक्यौँ, हाम्रो मुद्दा नभएको हुनाले कम्तीमा हिन्दू राष्ट्र बनाइदिएर चाहिँ हाम्रो पनि अनुहार बाँकी राखिदिनुहोस्, तपाईँ हामी सबै मिलेर गणतान्त्रिक शासन व्यवस्थालाई अगाडि लाने, तर हिन्दू राष्ट्र चाहिँ बनाऊ है भन्ने तरिकाले सम्झौता गरिसकेपछि अनि यसो नाटकीय तरिकामा कर्मकाण्डी गरेको हुनाले त्यहाँ मास धेरै नबोलाएको त्यही हो।
कर्मकाण्डी मात्रै हो त्यसो भए। अब तिनकुने घटना विषयमा जस्तो अब धवल शमशेर राणा, राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा अब यही 15 गते वैशाख 15 गते नियमित उपचारको लागि दिल्ली जानुपर्ने भएको हिसाबले उहाँलाई हाजिर जवानीमा छाडिएको छ। रविन्द्र मिश्रलाई त अब छाडिएको छैन, उहाँ 25 दिन कटाएर अब सङ्गठित अपराध लगायतका मुद्दाहरूमा उहाँहरू विरुद्ध अनुसन्धान भइरहेको भन्ने कुरा आएको छ। दुर्गा प्रसाईलाई अहिले फेरि ब्याङ्किङ कसुर र सम्पत्ति शुद्धिकरण मुद्दा पनि चलाउने हिसाबले अहिले बयान भइराखेको छ भन्ने पनि आएको छ। अब राप्रपा नेताहरू छुट्टी, तर दुर्गा प्रसाईलाई चाहिँ सबै तिनकुने घटनाको जिम्मेवार बनाएर जेल हाल्छ भन्ने छ। यसमा के छ तपाईँको भनाइ अन्त्यमा?
मलाई चाहिँ त्यही नै लाग्छ। सबभन्दा पहिला त धवल शमशेरलाई चाहिँ अब शेरबहादुर देउवाकोमा गुहार माग्न गए, त्यही भयो गए त, किनभने राजेन्द्र लिङ्गदेन आफै जानुभयो, पहिला पशु शमशेरकोमा मिटिङ बसे, प्रकाश चन्द्र लोहनी, राजेन्द्र लिङ्गदेन लगायत पशु शमशेरकोमा मिटिङ बसेर प्रकाश चन्द्र
ए पहिला गए? ए ओ के भन्नाले अब हामी सडकमा विद्रोह गर्दैनौँ, आन्दोलन गर्दैनौँ भनेर हारगुहार गरे उनी?
हो गर्दैनौँ, हिन्दू राष्ट्र बनाइदेऊ, हामी गणतान्त्रिक शासन व्यवस्था मान्छौँ, हामीलाई पनि बरु राजनीतिक भागभन्डा दिनुहोस् र पहिला चाहिँ हाम्रा नेता छोडाइदिनुहोस् भनेर शेरबहादुर देउवाकोमा गएर हारगुहार गएपछि अहिले तत्कालको लागि एउटा बहाना, अब धवल शमशेरजीको चाहिँ उपचार गर्न पनि जानुपर्ने ल नि त भनेर हाजिर जवानीमा छोडे।
ए हारगुहार गर। ए ए हो
अब रविन्द्र मिश्रमाथि चाहिँ रविन्द्र मिश्र पहिलाको जस्तो बुरुक बुरुक नउफ्रिने शर्तमा बिस्तारै होइन बिस्तारै छुट्छन् नै, तर अघि भने जस्तो अब राज संस्थाको मुद्दा उचाल्दिन भन्नु पऱ्यो, त्यो आन्तरिक त्यस्तो चाहिँ जेन्टलम्यान एग्रिमेन्ट हुन्छ, त्यो चुटफुरु चुटफुरु भद्र सहमति हुन्छ नहुने।
ए छुट्दैछन् उनी पनि। ए ए भद्र सहमति भने जस्तो, बाहिर हल्ला नहुने, भित्रभित्र गुपचुप सहमति।
अब बरु दुर्गा प्रसाईलाई चाहिँ किन यो सम्पत्ति शुद्धिकरण भित्रै राख्नु पऱ्यो भने उनी प्रयोग भए दक्षिणबाट, दक्षिणको प्रयोग एक्सपोज भयो 15 गतेको घटना, त्यसकारण अब घटना एक्सपोज भएपछि परिचालित मान्छे जसले प्लान दियो त्यसले त दुर्गा प्रसाईलाई फ्री छोड्यो भने चाहिँ सिधाइदिन्छ, नजिर त्यस्तो छ नि त।
ए हो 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 हो
त्यसकारण दुर्गा प्रसाईको ज्यान जोगाउन भए पनि एउटा बहानामा जेलभित्रै राख्नुपर्छ के होइन।
ए ए हो
तपाईँको चाहिँ हाम्रो के अन्सारीजी हाम्रो पहिला नेसनल टेलिभिजनको जेलभित्रै गोली हानेको थियो नि, उहाँलाई चाहिँ जेलभित्रै राख्नुको कारण त्यही हो होइन। त्यसकारण
च्यानल नेपालका अध्यक्ष जमिन शाह भन्नुभयो?
जमिम शाह त मारिहाल्ने, हाम्रो सलिम मिया अन्सारी उहाँलाई होइन गोली जेलभित्र गोली हानेको अन्सारीजीलाई होइन त यो इन्डियन एकजनाले, त्यसकारण उहाँको नेसनल टेलिभिजन थियो नि त पहिला चुचे पार्टीमा होइन हो।
हो ए सलिम मिया अन्सारी। हो हो
त्यसकारण के गर्न पर्यो त भन्दाखेरि चाहिँ दुर्गा प्रसाईलाई अब ज्यान जोगाउनलाई पनि जेलभित्रै राख्यो भने ठिक हुन्छ, बाहिर लिएर आयो भने मारिदिन्छन्, त्यो राख्नुपर्छ, केही सुरक्षा ग्यारेन्टी नहुन्जेल छोडिहाले पनि विशेष सुरक्षा दिएर छोड्नुपर्ने भावनाले उहाँ प्रयोग हुनुभयो, घटना एक्सपोज भयो होइन।
भने राज्यले नै सुरक्षा गर्न जेलभित्र राख्नु खोज्यो।
त्यसकारण चाहिँ अब दुर्गाजी चाहिँ अलिकति केही समय उहाँलाई नै फेरि क्यान्सर छ, उहाँको नि जिब्रोको क्यान्सर छ होइन। अब यो एउटा मुख्य कुरो चाहिँ मैले के बुझिरहेको छु, मलाई के लाग्छ भने उहाँको ज्यानको सुरक्षा गर्नुपर्ने बाध्यकारी अवस्था छ, घटना घटिसकेको छ होइन। नेपालले चाहिँ आफ्नो एउटा वे लिँदै गरेको अवस्थामा यी सबै मिलाउनुपर्छ। दुर्गाजीलाई नै सधैँ थुन्नुपर्छ भन्ने होइन।
होइन, आन्दोलन चाहिँ अलिकति कमजोर भयो राजावादीहरूको। हुन त तपाईँले अघि फणिराजको इक्जाम्पल दिएर अब हामी नै व्यवस्था विरोधी आन्दोलनको पक्षमा छैनौँ भनेपछि त आफै कमजोर भयो होला नैतिक रूपमै।
यो कमजोर र बलियो हुने कुरा यो यतिको जहिले पनि मास आन्दोलन गरिरहन्छ, जहिले पनि आन्दोलन भइरहन्छ, यसले राज्यलाई कमजोर बनाउँछ नि त। अनि यसले उपलब्धि निर्णायक त हुँदै हुँदैन, निर्णायक तहमा त पुर्याउँदै पुर्याउँदैन होइन।
ए तर अब्स्ट्याकल चाहिँ बेला बेला आइरहेको छ,
अनि यो भनेको त राज्य सञ्चालनमा घाटा हुनु होइन, त्यो मान्छे भएपछि त्यसो गर्दैन नि त।
कुनै न कुनै अवरोध त हो।
त्यस कारण राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्रको चरित्र पनि बुझेको होला, उनी व्यापारी होइन, राज्य व्यवस्था चाहिँ सम्हाल्न पनि सक्दैनन्, उनलाई कसले दिँदा दिँदैन, छिमेक राष्ट्रले पनि चाहँदैनन् भन्ने कुरा राजेन्द्र लिङ्गदेनले अहिले बुझे।
ए
तपाईँको पहिला सूर्यबहादुर थापाले बुझे, पशु शमशेरले उहिले बुझे, तपाईँको कमल थापा हाम्रो चाहिँ प्रकाश चन्द्र लोहनीहरूले उहिले बुझेर गणतन्त्र माने हो नि त उहाँहरूले होइन।
ए हो, कमल थापाले पनि एकचोटि त भन्दै थिए। ए हो हो
त्यसकारण उहाँहरू पुरानो मान्छेहरूले चाँडै बुझ्नुभयो। अब अहिले पछि त्यही पनि नहो कि के हो, अब गणतन्त्रमा हामीले भाग पाएनौँ भनेर चाहिँ राजावादी मुद्दा बोकेको। अब राजेन्द्र लिङ्गदेन भर्खर पार्टी अध्यक्ष बनेर आएछन्, राजेन्द्र लिङ्गदेनले अहिले बुझे होइन।
ए
त्यसकारण यो चाहिँ अब आन्दोलन मत्थर भन्ने कुरो चाहिँ ठिकै हो, मत्थर चाँडै पारेर बरु विकासमा केन्द्रित हुनको लागि होइन उहाँहरूले सहयोगी भूमिका खेल्नुपर्छ। सधैँ चाहिँ प्रहरीलाई अल्मल्याएर अस्तिको दिन हेर्नु त त्यत्रो प्रहरीलाई चाहिँ अल्मल्याएर जब चाहिँ 500-700 मान्छे सडकमा लिएर आइसकेपछि त्यो सुरक्षा निकाय चाहिँ अपराध कन्ट्रोल गर्नलाई जानुपर्ने, कहाँ सीमा गस्तीमा जानुपर्ने होइन, शान्ति सुरक्षा जनताको चाहिँ शान्ति सुरक्षामा खटिनुपर्ने प्रहरीलाई चाहिँ हेरे त्यहाँ सडकमा।
हो बुलबुलैमा पाऱ्यो होइन।
अनि
फेरि शिक्षकहरूले पनि बिहानै सारे, 12 बजे एउटा आन्दोलन हुन्थ्यो, अब राप्रो आन्दोलन भनेर उनीहरूले 9 बजे 12 बजे गएर शिक्षकहरू आन्दोलन सकेर घर गए।
अनि
त्यसपछि राप्रपाको आन्दोलन भयो। शिक्षकहरू पनि त्यही घुसपेट भए चाहिँ अलि धेरै मास देखिन्थ्यो होला, त्यो मञ्च प्रयोग गर्न पाएनन्।
पाएन। त्यही हो, त्यही हो।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद ब्रह्माण्डजी।
ल धन्यवाद। हस्।